की, जगदम्बा भवानी की, श्रीमद् देवीभागवत महापुराण की। आउनुहोस् सुज्ञजन, कथा चर्चामा प्रवेश गरौँ। त्यो बाहिर बस्नुभन्दा भित्र बसेको राम्रो। त्यो किन भने नि, सम्मुख होए मोए जीव जबही, वक्ता र श्रोता सम्मुख बस्नुपर्छ हैन। धारामा पानी भर्न जानुभयो, धाराको यतापट्टि गाग्रो राख्नुभयो भने त भएन, ठिक्कै धारा कहाँ खसेको छ त्यहाँ जानुपर्छ। त्यो भएर तपाईँहरूले भित्र आइदिनको लागि अनुरोध गरेँ। ए कारण केही रहेछ, ल ठिक छ, जे होस् बाहिर बसेर पनि सुन्नु भएको रहेछ, धन्य हो तपाईँहरूलाई, मैले बुझ्या होइन है त। जय हो। यो कथा सुन्ने भन्ने कुरा यो श्रवणको क्षमता नभएसम्म लर्न एन्ड टिच भन्छ, पहिले सिक अनि त्यसपछि सिकाऊ। यो नेतृत्व विकासको सूत्रमा लागू हुन्छ। अब यहाँ नेतृत्व विकासको तालिम दिन आवश्यक नपर्ला हैन, त्यो फेरि ठाउँ पनि होइन यो है। तर पनि सुन्न पहिला जसले सुन्न सक्छ नि त्यसले अरूलाई बताउन सक्छ। जो आफू मात्रै बोल्ने खालको आदत हुन्छ त्यसले न केही जानेको हुन्छ न केही सिकाउन नै सक्छ, बोलेर टाइम पास मात्रै गर्ने हो। त्यसैले सुन्नुपर्छ। महात्मा गान्धीले ढाई मन का सुनो और एक मन का बोलो जस्तो भन्नुभएको छ। धेरै सुन्ने अनि कम बोल्ने बानी नै सबैभन्दा राम्रो हो। मलाई कथा गर्न आउँछ या आउँदिन त्यो तपाईँहरूलाई थाहा होला, तर सुन्न बडो राम्रो आउँछ। म कुनै ठाउँ सुन्न पर्यो श्रोता भनेपछि मजाले बसेर त्राटक लगाएर सुन्छु। अब सुन्नलाई पनि पात्र राम्रो हुनु पर्यो। पात्र राम्रो छैन भने सुनेको कुरालाई पनि सही कुराको रूपमा लिन सकिन्न। श्रोता तीन प्रकारका हुन्छन् अरे, एउटा श्रोता, अर्को हुन्छ सरौता, अर्को हुन्छ श्रोता। है, श्रोता भनेको त्यो हो जसले कथालाई मजाले सुन्छ, आनन्द सुनेर त्यसलाई धारण गर्छ, त्यो श्रोता हो। राजा परीक्षित जस्तै, राजा जन्मेजय जस्तै। अर्को सरौता भनेको पान पसलमा हुन्छ एउटा सुपारी काट्ने कैँची, त्यसलाई भनिन्छ सरौता। त्यो सरौता स्वरूप हुन्छ अरे, उसले कथा सुन्छ अनि त्यहाँ भए गरेका सबै कुराको विश्लेषण बाहिर गएर गर्न थाल्छ, कुरा काट्छ, कथाको बिचमै कुरा काट्न सुरु गरिहाल्छ। त्यो कुरा काट्नेलाई सरौता भनिन्छ। अर्को छ श्रोता, भजन र कीर्तनको रमाइलोको आशाले आएको हुन्छ अनि भजन कीर्तन कति बेला आउला भनेर कथा सुनिरहेको हुन्छ, त्यही बेला उसलाई निन्द्रा आउँछ, ऊ सुन्नै सक्दैन, क्षमता नै हुँदैन, किनकि त्यो पात्र नै भएन। अब यहाँहरूले आज बडा गम्भीर कुरा गर्ने विचार लाग्यो। सुरुमा हामी राजा हरिश्चन्द्रको कथामा प्रवेश गर्दैछौँ, त्योभन्दा पहिले अलिकति भूमिका बाँधौँ, केही मान्छेलाई आउन पनि दिउँ। तपाईँहरूलाई थाहा छ, विचार हुन्छ नि, विचार तपाईँको मनमा आउने, मस्तिष्कमा आउने, अरूको मस्तिष्कमा आउने विचार सबैलाई लाग्छ होला हाम्रो मस्तिष्कबाट विचार आउँछ जस्तो लाग्छ होला। होइन, मस्तिष्कमा कसैको मस्तिष्कमा विचार हुँदैन। त्यो मस्तिष्कको काम त त्यो स्टोर गर्ने मात्रै हो, मेमोराइज गर्ने हो। तर विचार भनेको बाहिरी दुनियाँबाट आउँछ। मान्छेको मस्तिष्क सुरुमा त खाली हुन्छ, केही हुँदैन। जस्तो खाली मेमोरी हुन्छ नि, एमटी लेखेको मेमोरी, त्यो मेमोरी जस्तै खाली हुन्छ। तर त्यसमा बिस्तारै संसारका कुराहरू त्यसमा भरिन्छन्, बिस्तारै भरिँदै जान्छ। त्यसो त 15% भन्दा बढी विश्वमा कसैको पनि दिमाग प्रयोग भएको अहिलेसम्म रेकर्ड छैन। ठुला ठुला वैज्ञानिकहरूले पनि 15% मात्रै दिमागको प्रयोग आएको छ। तपाईँहरू त 3% 4% होला प्रयोग भएको धेरैमा।
त्योभन्दा बढी हाम्रो मेमोरी प्रयोग नै भएको छैन। विशाल छ, त्यसमा कति अटाउँछ अटाउँछ, तर त्यो मेमोरीमा पनि हामीले बाहिरबाट विचारहरू ल्याउँछौँ। हेर्नुहोस् है, विचार, अब त्यो विचार कहाँबाट आउँछ यो जान्न जरुरी छ। कहाँबाट आउँदो रहेछ त्यो विचार भने चारवटा चिज ठाउँबाट आउँछ। तपाईँ हामी हुर्केको समाजबाट एक विचार पैदा हुने, अनि त्यसपछि तपाईँले पढेको किताब अथवा तपाईँलाई पढाउने टिचर कस्तो छन्, शिक्षक गुरुहरू, उनले के सिकाए के पढाए, कार्ल मार्क्सको राजनीति पढ्नुभयो कि बीपीको सिद्धान्त पढ्नुभयो कि, अब के कस्तो तपाईँलाई स्कुलिङ भयो। दोस्रो कुरा। तेस्रो कुरा तपाईँको गाउँघरमा चल्ने अथवा तपाईँको परिवारमा चल्ने संस्कार संस्कृति। चौथो कुरा तपाईँले आँखाले देख्ने दुनियाँ संसार, जहाँ जति कुरा देख्नुहुन्छ। यी चारवटा चिजबाट विचार पैदा हुन्छ अनि त्यो विचार अनुसारको तपाईँको समझ हुन्छ, त्यो समझ अनुसार तपाईँले जीवन जिउने हो। त्यसैले सबैको एक जसो विचार पनि हुँदैन, सबैको एक जस्तो जीवन जिउने शैली पनि हुँदैन। त्यसैले शास्त्रले के भन्छ भने कुण्डे कुण्डे नवः पयः मुन्डे मुन्डे मतिर्भिन्ना। जसरी कुवा कुवाको पानीको स्वाद फरक हुन्छ। हेर्नुहोस् है, तपाईँको घर वल्लो पल्लो घर नजिक नजिक हुन्छन्, आफ्नो आफ्नो नल बनाइएको हुन्छ है। प्रत्येकको नलमा पानीको स्वाद फरक फरक आउँछ, किन होला त्यसो? जसरी प्रत्येक घरको नलमा पानीको स्वाद फरक फरक हुन्छ, त्यसै गरी प्रत्येक मान्छेको माथि एउटा टाउको हुन्छ, त्यो टाउकोमा फरक फरक विचार हुन्छ, एक जस्तो कसैको पनि मिल्दैन। आहा, मेरो जस्तै भावना मिल्दो रहेछ है, कस्तो हाम्रो ह्याबिट मिलेको है भन्छन्। कसैको कसैसँग भावना मिल्दैन, कसैको कसैसँग ह्याबिट मिल्दैन। संसारको यही एउटा महत्त्व छ। तर हामी भरममा कुरा के गर्छौँ भने हो हाम्रो त ह्याबिट पनि मिल्दो रहेछ, बानी व्यवहार पनि मिल्दो रहेछ, अनुहार पनि मिल्दो रहेछ, केही मिल्दैन। यो प्रभुको कारिगरी यस्तो आश्चर्यजनक छ। मसिन एउटै हो तर निस्किन्छ फरक फरक। आमा एउटै हुन्, जति सन्तान पैदा गरे पनि जुम्ल्या जन्मिँदाखेरि पनि विचार र मत भिन्नता हुन्छ, अनुहार मिल्ला मत भिन्नता हुन्छ। जन्माउने आमा तिनै, पिता त्यही हो, अलग अलग तरिकाका निस्किन्छन्। त्यो यो सृष्टि हो। जय हो। अब कथालाई लिने धारण गर्ने कुरा पनि व्यक्तिको विचारमा र उसको क्षमतामा भर पर्छ। एउटा बाटोमा पिपलको ठुलो रुख थियो, चौतारा थियो, जेठ वैशाखको महिना, सबै गर्मीमा त्यो चौतारामा शीतलता लिनका लागि बस्ने गर्थे। त्यो माथि रुखमा एउटा घट्टे चरो भन्ने पहिला हुन्थ्यो, घट्टे चरो बसेको रहेछ। घट्टा को छ भन्छ नि, कु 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 गर्छ एउटा चरा। घट्टाला बसेको रहेछ। घट्टालाले सुन्यो घट्टा को छ भनेको सुनेछ। काफल टिप्न जानेहरूले काफल पाक्यो भनेको सुनेछ। जसको भावना जस्तो उस्तै सुनिने हो, जसको आफ्नो बिचमा जस्तो व्यवहार छ उस्तै सुनिने हो। त्यसैले भनिन्छ चस्मा अनुसारको दृष्टि, दृष्टि अनुसारको सृष्टि। प्रसङ्गवश एउटा कथा सुनाइहाल्छु है, दृष्टान्त। यो चस्मा अनुसारको दृष्टि, दृष्टि अनुसारको सृष्टि भने के होला? चस्मा अनुसारको दृष्टि, दृष्टि अनुसारको सृष्टि। जसले जस्तो चस्मा लायो उस्तै देख्ने हो अरे। जय होस्, मङ्गल होस्। एकजना गोठाला बजारमा चस्मा किन्न गएछ है, यो कथा सुनाउँछु म तपाईँलाई। बजारमा चस्मा किन्न गएछ, अरू किनमाल गर्यो अनि चस्माको पसलमा गयो, हेरेछ चस्मा जम्मै राखेका छन्।
नराम्रादेखि राम्रा चस्मासम्म सबै हेरेछ। अनि सबैभन्दा कमजोर अलि नराम्रो खालको चस्मा थियो, हेर्दा नराम्रो। त्यो चस्माको मूल्य सोधेछ। अब म त गोठालो मान्छे, पैसा पनि कम छ, अब धेरै राम्रो हेरेर के गरौँ भनेर एउटा सादा चस्मा हेरेछ। अनि सोधेछ, साउजी यो चस्माको मूल्य कति भनेपछि साउजीले भनेछन् यो चस्माको मूल्य त 1000 हो। ओहो, 1000 रुपियाँ त मसँग छैन, भए पनि त्यत्रो खर्च गर्न सक्दिनँ, त्यत्रो चस्मा त मैले लाउन सक्दैन भनेछ। ए, अनि योभन्दा सस्तो छैन भनी सोधेछ। सस्तो छ नि, कतिसम्मको चाहिँ? 100 रुपियाँको चस्मा पनि छ, 100 रुपियाँको चस्मा पनि देखाएछ। हो, यही त मलाई चाहिएको। अनि चस्मामा हेर्नुहोस् त, 100 रुपियाँको चस्मा थियो, त्यो हेर्नलाई राम्रो पनि सबैभन्दा त्यही थियो, किनकि 100 रुपियाँको चस्मा धुपछाया चस्मा हो क्या, कोही हरियो कलरको, कोही रातो कलरको, कोही पहेँलो कलरको, बडा डिजाइनका चस्मा हुन्छन् नि, फेसनवाला चस्मा, ती सस्ता हुन्छन् मूल्यमा, तर हेर्दा राम्रो फेसनवाला हुन्छन्। अब जो नजरवाला चस्मा हो त्यो देख्दा साधारण जस्तो देखिन्छ, तर महँगो हुन्छ, नजरवाला हो त्यो। ओहो, कुरा यस्तो पो रहेछ, चस्मा राम्रो पनि मूल्यमा सस्तो पनि, लु ल्याऊ। हरियो कलरको चस्मा लाएर गोठालो घर गयो। अब चस्मा नयाँ नयाँ किनेको दिन आज त्यो चस्मा खोल्ने मन लागेन, नयाँ नयाँ छ भने त हरेक चिजको अलिक रहर कुरा हुन्छ। अब गोठालो हो, चस्मा भन्दा जे लाए पनि, 1 करोडको चस्मा लाए पनि गोठालो घाँस काट्न त जानै पर्छ। अब गाई भैँसी भोका छन्, सरासर घाँस काट्न गएछ, घाँस काट्यो ल्यायो घरमा, अनि गाई भैँसीलाई घाँस हालेछ, गाई भैँसीले खाएन घाँस। किन खाएन छ त? आज के भयो, बिरामी भयो कि छैन? यसो चस्मा तानेर हेरेको सुकेको खर काटेर रहेछ। अब हरियो चस्मा हरियो देखेछ क्या उसले, हरियो चस्मा लगाएको सुकेको खर हरियो देखेछ। ए, 100 रुपियाँको यति सस्तो चस्मा किन भनेको त यो चस्मा पो रहेछ, त्यसकारण सस्तो रहेछ। त्यो चस्मा भैँसीलाई लगाइदिएछ, भैँसीले पनि सुकेको खर हरियो देख्यो, खान सुरु गरेछ। ए, अब भएन चस्मा अनुसारको दृष्टि, दृष्टि अनुसारको सृष्टि। प्रत्येकलाई फरक फरक कुरा त दिएको हुन्न नि त, एउटै कुरा बोलेको हुन्छ, तर ऊ आफ्नो विवेक र आफ्नो विचार र समझमा आफ्नो आफ्नो तरिकाले कुरा लिन्छ। चोर हुन्छ नि, चोरले अरूलाई पनि चोरै देख्छ अरे क्या, कसैप्रति विश्वास हुँदैन। विश्वासघाती हुन्छ नि, उसले अरूबाट पनि यही विश्वासघात हुन्छ भन्ने हुन्छ, त्यसले मलाई विश्वासघात गर्ला भन्ने हुन्छ, उसले विश्वास गर्दैन, किनकि आफू उस्तै हुन्छ। साधुले साधु नै देख्ने हो अरूलाई, पण्डितले अरूलाई पण्डितले जो ज्ञानी हुन्छ नि उसले अरूलाई पनि ज्ञानी देख्छ। अज्ञानीले हो म ठुलो ज्ञानी हुँ भनेर ढोल पिट्ने हो। त्यसैले चस्मा अनुसारको दृष्टि, दृष्टि अनुसारको सृष्टि। कथाको बीचबाट धेरै आफ्ना आफ्ना तर्क लाउने हुन्छन्, आफै जान्ने हुन्छन्, धेरैले आफ्नो आफ्नो सही अर्थको पनि गलत अर्थ लगाएर फोकट बेइज्जत गरिदिने हुन्छ। त्यो किन? किनकि निर्मल छैन मन, निश्चल छैन, त्यो भाँडो खाली छैन। अब मैलो भाँडोमा सेतो दुध हालेपछि त मैलो हुने नै हो नि। तपाईँले सुनेकै गीत होला, आनी छिरिङ शेर्पाले एउटा गीत गाएकी थिइन् नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा
फुलै संसार, काँडाको आँखामा काँडै संसार।
झल्किन्छ है छ वस्तु अनुसार, काँडाको छ।
काँडाको आँखामा काँडै संसार।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमरोस्। चित्त शुद्ध
होस् मेरो बोली बुद्ध हो, मेरो पैतलाले किरै नमरो।
सङ्लो मनमा खुल्छ सङ्लै संसार, काँडाको आँखामा काँडै संसार।
सङ्लो मनमा फुल्छ सङ्लै संसार, काँडाको आँखामा काँडै संसार।
बोले कृष्ण कन्हैया लाल की। गीत हो हुन त गीत बनेर गाएको कति राम्रो सन्देश दिएको छ है। गीत गाए पनि यस्तो गाउनु नि, सुने पनि यस्तो सुन्नु नि। एउटा र्याप गाउने बुहारी ल्याएछन् ससुराले बिहा गरेर, र्याप गाउने बुहारी है। बुहारी कपडा धुन जाऊ भनेर यति मोटो साबुनको चक्की दिएर कपडा धुन पठाएछन्। बुहारी कपडा धुँदै र्याप गाउन थाले कि एक साडीमै साबुन सकिएछ। बोलो कृष्ण कन्हैया लाल। र्यापको जोसमा के त्यसलाई सङ्गीत भन्छन्। अब खै कस्तो सङ्गीत हो, न त्यसमा राग न ट्युन है न सात सुरहरू छन्। अब त्यस्तो सङ्गीत गाएर त के हुन्छ होला है। अब आउनुहोस्, संसारको सबैभन्दा उत्कृष्ट सर्वोत्कृष्ट ज्येष्ठ हाम्रो वैदिक सनातन यो सभ्यता आज यो नेपालमा यो खतरामा परेको छ। मेरो च्यानलमा तपाईँहरूले एउटा भिडियो पाउन सक्नुहुन्छ PT.मदनराजमा। अस्ति भर्खरै केही महिना अगाडि अमेरिकाको संसदको एउटा भिडियो लिक भयो, भिडियो सार्वजनिक भयो। कुनै एउटा संसदले, विपक्षी संसदले, अहिले मैले नाम बिर्सेँ है, मैले नाम याद गरेको छैन, विपक्षी संसदले प्रश्न उठाए संसदमा। कस्तो प्रश्न भने, तपाईँको सरकारले नेपालमा जो वार्षिक 5 लाख डलर पैसा पठाउँदै हुनुहुन्छ, जसको शीर्षक छ हिन्दू धर्ममा अनास्था फैलाए बापत बाँडिने जो पैसा छ, त्यो पैसाले कति काम गर्यो, त्यो के साँच्चै आवश्यक थियो र भनी प्रश्न गरेका छन्। अनि ती सरकार पक्षका सांसदले त्यसको उत्तर दिँदै भनेका छन् काम भइराखेको छ। बुझ्नुहोस्, तपाईँ हाम्रो सभ्यताको विरोध गरे बापत डलर खान पाउँछन् कसै कसै। हामी यो सभ्यतालाई ल है तपाईँहरू उत्कृष्ट जीवन जिउनुहोस्, खुसी रहनुहोस्, आनन्द रहनुहोस् भनेर यो कराइरहन्छौँ। हामीलाई 2 रुपियाँ कसैले दिन डराउँछ। अब यो कसैलाई गाली गरे बापत, कसैको बारेमा नराम्रो कुरा फैलाए बापत मान्छेलाई डलरको फाँचो आइराखेको छ। त्यस्तो स्थिति छ देशमा। तर जसले डलर खाएर यो वैदिक सनातन धर्ममाथि धावा बोलेका छन्, तिनको विषयमा वैदिक सनातन धर्म अर्थात् श्री कृष्णको विषयमा केही अलिकति चर्चा गर्दै अगाडि म कथा बढाउने छु। येशू ख्रिस्ट जो इसाई धर्मका प्रवर्तक त होइनन्, उनको शेषपछि उनका अनुयायीले इसाई धर्म प्रवर्धन गरेका हुन्, सुरुवात गरेका हुन्। येशू ख्रिस्टको बाइबलमा तपाईँहरूले कति पढ्नु भएको छ, मैले पढेको छु। बाइबलमा उनको जीवनी आउँछ, उनको जीवनीको 18 वर्ष त्यहाँ गोप्य छ, त्यहाँ राखिएको छैन। 18 वर्ष ती येशू ख्रिस्ट कहाँ गए भन्ने त्यहाँ छैन। अब नयाँ करार भन्ने हुन्छ, बाइबल पनि बदलिँदै आउँछ। अब त्यसको पनि कुन बाइबल पर्यो भन्ने हो फेरि है। त्यो नयाँ करार नयाँ करार भन्दा भन्दै बदल्दै बदल्दै ल्याउँछ के को के कुरा गर्दा ठिक हुन्छ, कसरी मान्छेलाई कुन कुरामा फकाउन सकिन्छ र यसमा आकर्षित गराउन सकिन्छ भन्ने आइडिया लगाउँदै त्यो चेन्ज हुँदै जान्छ। पुरानो करार, सबैभन्दा पुरानो करार बाइबल पढ्ने हो भने त्यहाँ धेरै कुरा थाहा हुन्छ। अब म अर्काको किन प्रवचन गरौँ र अर्काको विरोध किन गरौँ है। थोरै कुरा प्रसङ्गवश के भन्न चाहे भने त्यो पुरानो करारमा येशू ख्रिस्टको 18 वर्षको उमेर उहाँ कहाँ जानुभयो, के गर्नुभयो भन्ने छैन। तर त्यति बेला तक्षशिला नामको विश्वविद्यालय थियो, अहिले त्यो पाकिस्तान पर्छ। अनि अर्को यता त्योभन्दा पछि अर्को विश्वमा भएको विश्वविद्यालय भनेको अन्त कहीँ पनि थिएन। भारतको पटना नालन्दा भन्ने ठाउँमा एउटा विश्वविद्यालय थियो। भारतवर्षमा 18 वर्ष येशू ख्रिस्ट भागवत र गीता पढ्न आएको रेकर्ड पाइन्छ, अझ पनि छ है। पढेर उनले त्यही कुरा जति जाने बिचरा, धेरै कुरा त उनले जानेनछन्, थोरै जाने, र पनि त्यहाँका पशुतुल्य जनावर तुल्य मान्छेहरूलाई अलि मान्छे बनाउनु त भनेर संस्कार सिकाउने कोसिस गरेका थिए। तर संस्कार सिकाउँदा सिकाउँदै हाम्रा नेपालका पण्डित जस्ता भएछन् बिस्तारै, के अपराधी क्रिया गर्न थाले त्यो पनि है, केही अपराधी क्रिया पनि मोजमस्तीतिर लागे। हो, त्यो गन्ती किताबमा त लेखेको छ। अब गन्ती किताबको कुरा गरौँ भने गन्ती किताबमा के लेखेको छ भने येशू ख्रिस्टले आफ्ना अनुयायीहरूलाई मिश्र जातिका घरमा जाओ, पुरुष जाति सबैलाई मार, पुरुष जातिमा बोको गोरु राँगो पर्छ भने पनि मार, तर राम्री राम्री नारी छन् भने मेरा लागि ल्याएर आऊ है भन्ने उपदेश दिएको छ। अलिकति बिस्तारै उनका अनुयायी भइसकेपछि थोरै बाटो बिराए, त्यो कारण उनलाई त्यहाँको सम्राटले फाँसीको सजाय दियो। मरिसकेपछि नाना भाती बवण्डरहरू के के कथा कहानी बनाएर उनले चाहिँ अहिले धर्म परिवर्तन त गरे। के आयो? अगडानन्द फगडानन्द गिरिजी महाराज आउँदै हुनुहुन्छ अरे हरिद्वारबाट। यति प्रसङ्ग सकिहालौँ है। अनि त्यसपछि आज हिन्दूको नाना थरी कुराहरू विरोध गरेर हामी संस्कृत पढेका, संस्कृतबाट आचार्य गरेकालाई त हर कोही श्लोकको अर्थ लाउन गाह्रो पर्छ। अब 4 दिन बाइबल पढेकाहरूले अहिले संस्कृतका अर्थ लाउन थाले, अब कस्तो अर्थ लाउँदा होला विचार गर्नुहोस् है। तर मैले एउटा खोज अनुसन्धान गरेको छु। ख्रिस्ट भनेको शब्द, ख्रिस्ट शब्द नै कृष्ण शब्दको अपभ्रंशी शब्द हो। येशू ख्रिस्ट भन्न खोजे पनि ईश्वर कृष्ण भन्न खोजेको हो, तर त्यो अपभ्रंश भयो। कसरी अपभ्रंश भयो भने मुम्बई छ नि, मुम्बई, बम्बई भन्छौँ कसैले, कसैले मुम्बई भन्छौँ, अङ्ग्रेजहरूले मुम्बई भन्छन्। त्यसको खास नाम के हो? मुम्रा माई। त्यो मुम्रा नाम कि देवीको मन्दिर थियो, त्यो ठाउँलाई मुम्रा माई भनिन्थ्यो। उनीहरूको जिब्रो आउँदैन बिचराहरूको, मुम्रा माई भन्न सकेनन्, मुम्बई भनेछन्। मुम्बई मुम्बई भन्दा भन्दै मुम्बई भयो, अहिले बम्बईसम्म भयो है। हो, त्यसरी त्यो मुम्रा माईबाट बम्बई बने जस्तै यो कृष्ण शब्द नै ख्रिस्ट शब्द भएको, यति कुरा जान्नु। अब केही तथ्य कुराहरू गरिदिउँ। रुसी अनुसन्धानकर्ता डाक्टर नेटोविच भन्नेले येशूको जीवनको 18 वर्ष अवधि भारतवर्षमा सनातन धर्मको अनुसन्धान, अध्ययन र योगमा बिताएको हो, अभ्यास गरेको भन्ने कुरा यिनै डाक्टर नेटोविचले लेखेको किताबमा प्रष्ट छ। लद्दाखमा रहेको बौद्ध विहारमा प्राप्त प्राचीन ग्रन्थहरूमा पत्ता लाग्यो, अङ्ग्रेजीमा क्राइस्ट वा ख्रिस्ट, फ्रेन्च भाषामा क्रिस्ट, बङ्गालामा किट वा क्रिस्टो, किट्टो, यी सबै कृष्णबाट अपभ्रंश भएका शब्द हुन्। पादरी, इसाई धर्मको सबैभन्दा उच्च पदस्थ गुरु भनेका पादरी हुन्। पादरी हेरास भन्ने व्यक्तिले आफ्नो एउटा किताब लेखेका छन्, प्रोटो इन्डो मेडिटेरेनियन कल्चर भनेर। त्यो पुस्तकमा ख्रिस्टको जन्म हिन्दू घरानामा भएको, बाइबलमा भेटिने शब्द गीता नै गीताको अपभ्रंश शब्द हो भनेर उनले पनि प्रस्ट्याएका छन्। अनि म्युनिखमा भएका प्राचीन मूर्तिहरूमा ख्रिस्टलाई सन्यासीको वेशभूषामा देखाइएको छ। अनि ख्रिस्टकी आमा जो हुन् येशूकी, उनले सारी, कुमकुम, मस्तकमा चन्दन लगाएको भेटिन्छ। भने उनको आड लिएर उनका अनुयायीहरूले आफ्नो खालको एउटा धर्म सुरु गरे। अब त्यसैलाई बवन्डर मचाउन ठिक छ, आफ्नो धर्म प्रचार गरे भए त केही फरक पर्ने थिएन, आफ्नो तरिकाले प्रचार गरे त हुन्थ्यो। हिन्दूलाई नाना थरी लान्छना लगाएर गाली गलोज आदि गरेर अनि नराम्रा कुराहरू देखाउन लगाएर मान्छेलाई हो चलो चलो, त्यसो भएको हुनाले त्यो अलिक नराम्रो पक्ष हो। आफ्नो धर्म स्वतन्त्र रूपले प्रचार गर। अब संविधानले त गर्न दिँदैन भनिएको छ, संविधानको कुरा के हो हामी जान्दैनौँ, तर मान्छेले आफ्नो कुरा समाजमा राख्न पाउनुपर्छ, चाहे त्यो जुनसुकै भए पनि। तर विधि र नीति सङ्गतले राख्ने हो, अरू कसैको गाली गलोज गरेर होइन। हाम्रो यहाँ पाहुना आउनुभएछ आज 108 अगडानन्द फगडानन्द गिरी पुरी महाराज, गिरी पनि पुरी पनि हरिद्वारदेखि आउनुभयो, आसन ग्रहणको लागि निम्तो छ। कृपया कहाँ हुनुहुन्छ मञ्चमा आसन भइदिनुको लागि अनुरोध गरेँ। ओहो, आउनुभएछ ल।
हरिओम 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 हरिओम।
हरिओम हरिओम महाराज, जय हो। अडगडानन्द फगडानन्द गिरीपुरीजी महाराज आउनुभएको छ। ल आसन ग्रहणको लागि अनुरोध गरेँ। जय हो महाराजजी। ओहो, कहाँदेखि अरे? हरिद्वारदेखि?
हजुर, हरिद्वारदेखि एक महिना अगाडि नै हिँडेको, बल्ल तल्ल पुगेँ।
ए, यति लामो यात्रा पैदलै हो?
पैदलै हो महाराज, पैदलै हो।
ओहो,
गुरुजीको, मेरा सद्गुरु महाराजको कृपाले मलाई एक महिना अगाडि सुइना भयो के यो कसरौल भन्ने ठाउँ शुक्लाफाटाको 6 नम्बर वडामा मदन उपाध्याय गुरुजी व्यास गुरुजीको प्रवचन हुँदैछ। उनका बुवा मेरै चेला थिए। अनि जब भक्त त्यहाँ गएर अनि आफ्ना दुई शब्द आफ्नो जीवन कथा सुनाइदिनु, सबैलाई आशीर्वाद दिनु, सबैको कल्याण गर्ने कार्य गर्नु भनेको थियो। त्यही कारणले पुगे महाराज, पुगे।
धन्य हो, धन्य हो। त्यसो भए आफ्नो कथा व्यथा जो छ श्रोता समक्ष राखिदिनु पर्यो हजुर।
महाराज हेर्नुहोस्, मेरो श्रीमती र म दुईजना थिए।
जय हो।
हजुर, अकडानन्द फकडानन्द कसरी भयो, मेरो अकडानन्दबाट फकडानन्द कसरी भए, यही कुरा भन्न चाहन्छु। हजुर, हजुरको घरमा पनि यसो छ बानी बेहोरा भने त्यसलाई सुधार्ने हजुरलाई पनि मौका मिलेला। त्यही कारणले म जहाँ जहाँ हाम्रा मदन उपाध्याय गुरु व्यास गुरुजीको कथा प्रवर्तन हुन्छ त्यहाँ त्यहाँ मेरा सद्गुरुको कृपाले मलाई रातिमा सुइना हुन्छ र म त्यही दिन हिँडिहाल्छु। आज एक महिनाको यात्रा गर्दै गर्दै यहाँ पुगेको छु। मेरो प्यारी श्रीमतीको कति मायालु हुनुहुन्थ्यो, मेरो सेवा गर्थिन्, तर मेरो अकलले गर्दा आज मेरो यो दुर्दशा भएको छ। यही कथा सुनाउन चाहन्छु। कसैको घरमा यस्तो नहोस्। हामी दुईटा बुढाबुढी थिए। हाम्रा एउटा छोरी भई दुईटा छोरा भए र सरस्वती नाम पण्डितजीले राखेको थियो। हामीले प्रेमले ती छोरीलाई सरोली भन्थ्यौँ। नाम बिगार्ने हामी नै हो नि त। सरस्वती कति राम्रो नाम थियो, सरोली भन्थ्यो। अनि दुई छोरा पर्व र हरुवा, उनको नाम राखिदियो। पर्व परमानन्द थियो नाम उसको, तर उसको नाम पर्व राखिदियो। हरि नाम थियो, उसको नाम हामीले हरुवा राखिदियो। प्रेमले निकै मान्छेलाई के नाम हुन्छ उसो लाटो लाटो भन्छौँ, यो नाम हामी बिगार्ने छौँ कि। त्यसै सिलसिलामा मेरो श्रीमतीको 125 वर्ष भएको छ मलाई अहिले। हजुर, 125 वर्ष। 125 वर्षको यात्रामा एक छोरी दुई छोरा पाए। 45 वर्ष अगाडि 145बाट 125बाट 45 घटाउँदा कति रहन्छ? त्यति उमेर। म एक्लै भएँ, अहिले म एक्लै छु। हाम्रो त्यो छोरा छोरीको बिहा गरे, छोरीको त बिहा मेरो परिवार छँदै भइहाल्थ्यो, तर छोराको बिहा पछि गरे हजुर। अनि अब त्यो गर्दाखेरि दुईटा बुहारी आइन् घरमा, दुईटा बुहारी अलग अलग घरबाट आइन्। मेरो त अकड्ने बानी, जे पनि मै गर्छु, तडी छन्जेलसम्म मै गर्छु भनेर लागि पर्ने, कसैको भनेको नमान्ने, अर्को घरबाट आएकी चेली किन मान्ने हजुर? त जेठाको त बिहा गरिसकेको थिएँ, कान्छाको लागि धेरै दौडधुप गर्नु पर्यो यो बुढेसकालमा। अनि एक पाएँ, एक बुहारी पाएँ, बिहा भयो। पहिला पहिला त चन्द्रमुखी थिइन् आएको बेला, फेरि केही दिनपछि सूर्यमुखी भए, अनि त्यसपछि केही दिन भयो भने फेरि ज्वालामुखी भयो। अब ज्वालामुखी भयो भने के होला हजुर? ज्वालामुखी भयो भने अब दुइटै जेठी र देउरानी जेठानीमा झगडा हुन लाग्यो। मेरो लोग्ने बढी काम गर्छ, मेरो लोग्ने बढी काम गर्छ। अब यसो भयो भने घरमा त फेरि बड्डालाई अप्ठ्यारो परिहाल्यो, झन् अक्रानन्द, झन् अक्रेर बस्ने, आफ्नै भनेको मान्नुपर्छ। आजकलका बुहारी कहाँ मान्छन् र बड्डाको भनेको मान्दैन। त्यो कारणले गर्दा घरमा कलह हुन लाग्यो। त्यो कलहलाई तोड्नको लागि बड्डाले मैले अलग बनाइदिएँ, दुइटालाई अलग बनाइदिएँ। अलग बनाइदिए भनेपछि सबैको भागमा कोप पर्यो। अब के गर्ने, 15 दिन 15 दिन पालोले पाल्ने नियम भयो। 15 दिन जेठाले पाल्ने, 15 दिन कान्छाले पाल्ने। त्यो शर्तमा पञ्चायतले निर्णय गरिदियो। अब म झन् अकड्ने मान्छे, अब मेरो त यो अलग भइसकेपछि त कस्तो भयो भने कुनै महिना 31 हुने, कुनै महिना 29 हुने, होइन भयो। त्यो हुँदाखेरि के भयो भने म त एकादशी हुन लाग्यो मेरो त, कहिले पाल्ने भयो। त्यो 15 दिन 30को महिना भयो भने 32को महिनामा 16 दिन 16 दिन हुन्थ्यो, पालो पर्थ्यो, खाना पाइन्थ्यो। तर 29 र 31 महिनामा खानै पाइने भएन हजुर। अब अक्रेर के गर्ने, हाम्रै गाउँमा यसै हाम्रा मदन उपाध्याय गुरुजीका बुवा हजुर हुनुहुन्थ्यो, उहाँ पनि प्रवचन गर्थे, उहाँको प्रवचन भइरहेको थियो। अनि म पुगेँ हजुर, त्यो प्रवचन सुने। गुरुको वाणीले मेरो अकड कता गयो कता गयो, गुरुको वाणीले मेरो अकड कता गयो कता गयो। मैले घर आएँ, दुवै छोरालाई आशीर्वाद दिएँ, दुवै बुहारीलाई आशीर्वाद दिएँ। जबसम्म अकड थियो, ताकत थियो, काम गरे, घरमा धेरै काम गरे, गौ पाले, गौमाताको सेवा गरे। आजकलका छोराबुहारीले गौमाता पाल्न छोड्यो, कानामा ब्याग हालेर मिटिङमा जान थाले। कसले गर्छ गौमाताको सेवा? गाईको दुर्दशा भएको छ, रोडमा पुगेका छन् गाईहरू। गाई हाम्रा गुरुजीले भनेको थियो 33 कोटी देवताको वास हुन्छ गाईमा, पञ्चगव्य गाईको सबै ठाउँमा उपयोग हुन्छ। आज गाईको सेवा गरेको छैन, आज गाईको सेवा गरेको छैन। गाई रोइरहेछन् जङ्गलमा, कसैले उसको पुच्छर काटिदिएको छ, कसैले खुट्टा काटिदिएको छ। मैले आशीर्वाद दिएँ, बुहारी छोरा गाईको सेवा गर्नु, म तीर्थ जान्छु भनेर हरिद्वारतिर लागे। हरिद्वारमा त्यो गुरुजीको वाणीको असर भएछ। उहाँले त्यहाँ हरिद्वारका सन्त महात्माजीको मेरो परिचय गराइदिए।
त्यहीँ उनको सानिध्यमा बसेर सत्सङ्ग सुन्दै गए, सुन्दै गए, सुन्दै गए। यो संसारमा अरू केही रहन्छ, केही पनि रहन्छ। सेवा नै धर्म रहेछ, सेवाले नै सबै कुरा राम्रो हुँदो रहेछ। सत्य के हो, असत्य के हो, यो गुरुको वाणीले थाहा पाए। जहाँ जहाँ भागवत हुन्छ त्यहाँ गौ कथा लिएर म आउँछु। गौको बारेमा सेवा गर्नु, गाईको गोबर पनि लक्ष्मीको वास हुन्छ, गाईको गोमूत्र पवित्र छ। जम्मै मर्दा पर्दा सबैमा गाईको आवश्यकता पर्छ गोदान गर्नको। आज गाईको दुर्दशा देखेर आमा रोइरहेछन्, गौमाता रोइरहेछन्। गौमाताको श्रापले आज हाम्रा नेताहरूका मती पनि बिग्रेका छन्। आज हाम्रो देश तथा पशुपतिनाथको यो पशुपतिनाथ यो देवभूमि नेपाल आज कता गएको छ। सबै नेताहरूलाई सद्बुद्धि देऊन् पशुपतिनाथले। आफ्नो गाउँ आफै बनाऊ, घर घर गाई पालौँ। गाईको गोबरमा सुन, गाईको गोमूत्रमा सुन हुन्छ, सुन हुन्छ। हजुर, हामीले जानेका छैनौँ, गौमातालाई चिनेका छैनौँ। जहाँ गौमाताको वास हुन्छ त्यहाँ शङ्कनी डङ्किनी भूत पिशाच केही पनि आउँदैन। तर आज के भएको छ? घर घरको कथा व्यथा भएको छ। आज जे पनि झ्याङ्ग म्याङ्ग पट्याङ्ग भएको छ त्यो सबै गौमाताको आँसुले भएको छ। दशा लागि दशा लागि भन्दछौँ हामी, दिशा नै ठिक छैन भने दशा किन नलाग्ला? आज रोएका छौँ हामीले गौमातालाई। तसर्थ मैले निवेदन गरेँ, जति हाम्रा मठ मन्दिर छन् त्यसमा घिउको दियो बालोस्, गौमाता त्यहाँ एक दुई अवश्य बालोन्। हाम्रा मठ मन्दिरको देश नेपाल भनेको चिनिन्छ, तर मठ मन्दिरमा दियो बल्दैन। जहाँ दियो बल्दैन त्यहाँ भगवानको वास हुँदैन। तसर्थ मैले निवेदन गरेँ, यही कुरा सबै ठाउँमा प्रचार प्रसार गर्न आज 125 वर्षको यो बुढो पनि हजुरमाझमा आएको छ। मेरो शुभ आशिक वचन यही छ कि मठ मन्दिर जहाँ मन्दिर मन दिएर बस्ने ठाउँ हो त्यहाँ पनि गाईको एउटा दुईटा गाई पालेर घिउको दियो भगवानलाई अर्पण गरौँ, सेवा गरौँ। समिति छ प्रत्येकमा। आफ्नो खाना खाने बेला दुई मुठी चामल छुट्याउनु होला, दिउँसोकोमा दुई मुठी, बेलुकामा। यति गाउँले सबै मन्दिरसँग जोडिएका हुनुहुन्छ, त्यो गर्यो भने किन सेवा हुँदैन? यति बन्जर जमिन छ, घाँस बोकेर हुँदैन, हुन्छ, तर हामी गर्दैनौँ, अल्छी छौँ। कानामा ब्याग हाल्यौँ, मोबाइल हेऱ्यौँ, मोबाइलमा सबै मोबाइलमा गएको छ, रेडियो पनि मोबाइलमा, टर्च पनि मोबाइलमा, सबै मोबाइलमा, आँखा पनि मोबाइलमा, रातो सुत्ने बेला निद छैन। यो मोबाइलले धेरै नोक्सान गरेको छ। हजुर, गाईको सेवा गरौँ। हाम्रो नेपाल फेरि देवभूमि कहलाने छ। आज व्याकरणको जो उत्पत्ति भएको थियो गुरुजीको मैले सुनेको थिएँ, व्याकरणको पनि प्रभाव त्यही गौमाताको रुदनबाट शिव भोलेको डमरुबाट आएको हो। आज पढ्दैछौँ हामी, अक्षर कहिले नासिँदैन। यो कुरा मैले सबैलाई आशीर्वाद, गाईको सेवा गरौँ, नेपाललाई फेरि देवभूमि बनाऊ भन्ने आशीर्वाद दिँदै दिँदै सबैका छोरा बुहारीलाई सद्बुद्धि देऊ, चन्द्रमुखी सूर्यमुखी ज्वालामुखी नबनौँ, सबैको घर नफुटोस्, सबैले जुटेर काम गरौँ भन्ने आशिष दिँदै दिँदै म पनि एउटा भजन जान्छ पन्छी उडेर गुडै छोडेर भन्नेमा यो सत्सङ्गी समुद्रमा कसरौलको यो शिव मन्दिरमा आफ्नो यो भगवान्प्रतिको सद्भावलाई यो भजनले के भनेको छ, हजुरले पनि यसलाई आत्मसात गर्नुहुनेछ, म पनि आत्मसात हुने।
आज्ञा पाउनुहुन्छ गुरुजी। म पनि अब यो भजनमा नाच्दै मलाई पनि विश्राम, टाढाबाट आएको छु, विश्रामको व्यवस्था सेवक पठाइदिनु होला। यति भन्दै प्रणाम गरेँ। प्रणाम।
जय हो।
भजन पूर्व अलिकति भूमिका बाँधे। कलियुगको यही हो कि धर्म, बुढा बुढी रोँदैछन् घर घरमा। यहाँ फेरि कसरौलमा कुनै कसैले पनि अकडानन्द फकडानन्द बन्नु नपरोस् है।
अग्लान बन्यो हुन्छ, अग्लान नबन्नु।
कलियुगको यही हो कि धर्म, बुढा बुढी रोँदैछन् घर घरमा। ए आमा बुवा वृद्धाश्रम पुग्दैछन् गाई माता, सडकमा मर्दैछन्। आमा बुवा वृद्धाश्रम पुग्दैछन् गाई माता, सडकमा मर्दैछन्। धेरै टाढा हरिद्वारबाट आउनुभएको छ अकडानन्द फकडानन्दजी। अब उहाँकै
जान्छ जान्छ पन्छी।
भजन। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे, हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे, हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे, हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिजरा तोडेर पंछी उडेर, पिजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुण छोडेर, ए भर नपर भर नपर, जान्छ पन्छी उडेर गुण छोडेर। खै कुन्नी केमा हो संसार भुलेको, खै कुन्नी केमा हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, बिहान फुल फुली साँझ मर्दैन जस्तो गर्दैछन्, मान्छेले मर्दैन जस्तो गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हुँ तिमी को हौ छैन चिनेको, म को हुँ तिमी को हौ छैन चिनेको। जान नहिँडेको कहाँ हिँडेको, केही छैन ठेगाना कहाँ हिँडेको। ए जाने कहाँ होला, जाने कहाँ होला, तिनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, तिनै रामलाई थाहा होला, जाने कहाँ होला। एक दिन त जानु छ संसार छोडेर, एक दिन त जानु छ संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर, पिंजरा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। ए भर नपर भर नपर, जान्छ पन्छी उडेर गुण छोडेर, भर नपर भर नपर, गुण छोडेर।
बोलिए जगदम्बा माता की, श्रीमद् देवीभागवत महापुराण की। सूर्य वंशमा आजको कथा दिउँसोदेखि हामी चलाइरहेका छौँ। सूर्यवंशमा कयौँ सूर्यवंशी प्रतापी राजाहरूको कथा गर्यौँ। सूर्यवंशी राजा अरुणका पुत्र हरिश्चन्द्र, अरुणका पुत्र सत्यव्रत, सत्यव्रतका पुत्र हरिश्चन्द्र राजा।
राजा हरिश्चन्द्रको पावन कथा हो यो। कथा यहाँहरूले धेरैले सुन्या पनि हुनसक्छ, नसुनेको पनि हुनसक्छ, तर पनि कथाको व्यथा नबुझेसम्म कथा जति पटक सुने पनि केही फरक पर्दैन। कथाको व्यथा बुझ्ने गरिकन यो कथा हामी कथामा प्रवेश गर्दैछौँ। राजा हरिश्चन्द्र सत्यवादी राजा थिए। रामायणमा एउटा चौपाई आउँछ हरिश्चन्द्रको बारेमा, चाँद टरे सुरज टरे टरे जगत व्यापार, पर दृढ राजा हरिश्चन्द्र की टरेन सत्य विचार। धर्मका चार पाउ यहाँहरूले जानेकै छ, तप, सन्तोष, दया, सत्य आदि। सत्य मूल पाउ हो, सत्य नै परमात्माको स्वरूप हो। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्य सत्यस्य सत्यमृत सत्यनेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्न। हे परमपुरुष परमात्मा, तपाई सत्य स्वरूप नै हो। सत्य तपाईको संकल्प हो, तपाई त्रिकालाबाधित सत्य हो, भूत भविष्य वर्तमान तपाई सत्य स्वरूप नै हो। परमात्मा स्वयं सत्य स्वरूप नै हो। त्यसैले सत्य नै धर्मको मूल भूत वस्तु हो। राजा हरिश्चन्द्रसँग सन्तान भएन, सन्तानको इच्छा जाग्यो। सद्गृहस्थ सञ्चालन गर्नका लागि तीन चिज आवश्यक पर्छ, म बार बार भनिरहेको छु, सन्तति, सम्पत्ति र सन्मति। सन्तान र सम्पत्ति मात्रै भइकन हुँदैन, सद्बुद्धि, सन्मति अनि राम्रो विचार पनि चाहिन्छ। राजा हरिश्चन्द्रसँग सम्पत्ति छ, राजा हुन् अयोध्याका राजा है, अवधपुरी। अनि विचार पनि राम्रो, सत्यवादी राजा हुन्, तर सन्तान थिएन। राजाले सन्तानको इच्छा गरेर आफ्ना गुरु वशिष्ठ कहाँ जानुभयो, हे गुरुदेव, कृपा गरेर मलाई सन्तान प्राप्तिको उपाय बताउनुहोस्। गुरु वशिष्ठले भन्नुभयो, हे राजा, सन्तान प्राप्तिको लागि अनेक उपाय छन्, तिमीलाई यो सन्तानकै यत्रै ठुलो खाँचो किन हो? पहिलो त सन्तान त झन्झटिलो पो हुन्छ त, पति, पुत्र, इष्ट, कुल, कुटुम्ब यो दिनदिनै खान्छ। माकुरो हुन्छ नि, माकुरो भित्तामा सानो एउटा सेतो टालो जस्तो माकुराले जालो लगाएको हुन्छ कि, तराई मधेसतिर अलिकति मैले कम देखेँ, पहाडतिर बढी देखेको थिएँ। यहाँ पनि पाइन्छ कि त्यस्तो माकुरो हुन्छ नि। त्यो के गर्छ अरे भने त्यो जालो बुन्ने भित्र त्यहाँ आफ्नो फुल पार्नका लागि जालो बुन्छ, जालो बुनेर भित्र बस्छ अनि फुल पार्छ। फुलबाट लार्भा हुन्छन्, लार्भाबाट माकुरा पुरा भइसक्यो भने बच्चा, अनि अब चारैतिरबाट बन्द छ माकुराको जालो, खाने के त भित्र खाने कुरा त केही छैन नि, त्यो आफ्नै आमाको शरीर खाएर उनीहरू हुर्किन्छ। माकुराको दृष्टान्त दिनुभयो, हे राजा हरिश्चन्द्र, सन्तान पुत्र भनेको आफ्नै शरीर खाएर बढ्ने हो, किन त्यसको चिन्ता, आऊ जोगी बनाइदिन्छु, जोगी बन। राजा हरिश्चन्द्रले भन्नुभयो, होइन प्रभु, अपुत्रस्य गतिर्नास्ति जानासि द्विज सत्तम। हे गुरु, पुत्र छैन भने गति हुँदैन अरे उसको, वंश अगाडि बढेन पिण्ड प्रदान कसले गर्ने, पितृतारण कसले गरिदिने, श्राद्ध कसले गरिदिने, दागबत्ती कसले देला? सामान्य सांसारिक लौकिक कुराहरू पनि छन्, अलग परलौकिक कुराहरू पनि छन्। त्यसैले धर्म अथवा यो संसारको महत्त्व के हो भने अपुत्रस्य गतिर्नास्ति, पुत्र त हुनुपर्छ एकपटक, ठिक छ, त्यो भोलि उमेर आएपछि सन्यास लिउला, पहिला वानप्रस्थ लिउला, त्यसपछि सन्यास लिउला, त्यो त वृद्ध अवस्थामा लिने चिज हो सन्यास भनेको। सबै कुरा पुगेपछि, संसारको भोग गर्ने कुरा गरिसकेपछि अब भोगदेखि वितृष्णा भएर पो सन्यास लिने हो।
छोरो जन्माउने इच्छा छ, तपाईँ नजन्मा भन्नुहुन्छ भए भनेपछि ठिक छ। त्यसो भए राजा हरिश्चन्द्र, तिमीले मलाई नाजवाब बनायौ, किनकि बडो ज्ञानको कुरा आज मैले तिमीबाट थाहा पाएँ। हो त, म यत्रो सन्त साधु हुँ त विवाह गरेर 100 छोरा जन्माए है भने तिमी त राजा हौ। ल ठिक छ, त्यसो भए अब तिमी वरुण देवको आराधना गर भनेर वरुण देवको आराधना गर्न लगाउनु भयो। तत्त्वदर्शी मनुष्यले न्यायपूर्वक उद्योग गर्नुपर्छ। यहाँनिर एउटा बडो ज्ञानको कुरा आउँछ, न्याय तस्तु नरै कार्य उद्यमस्तत्त्वदर्शिभिः कृते तस्मिन् भवेत् सिद्धिर्नान्यथा नृपसत्तमः। गुरुले यहाँनिर यो कुरा पनि सम्झाउनु भएको छ। तत्त्वदर्शी व्यक्तिले न्यायसम्मत न्यायपूर्वक उद्योग गर्नुपर्छ अनि जसले न्यायसम्मत उद्योग गर्छ उसले अवश्य सिद्धि प्राप्त गर्छ राजन। त्यसैले यो सांसारिक जिम्मेवारीदेखि भाग्नु त कायरता हो। तिमीले ठिक भन्यौ, जाऊ। वरुणको ध्यान गर्न थाल्नुभयो गङ्गाको तटमा गएर। अनि वरुणको ध्यान गरेपछि वरुण प्रकट हुनुभयो। अनि वरुण खुसी भएर भन्नुभयो, राजन के माग्दछौ तिमीले आज मलाई कुन हिसाबमा ध्यान गर्यौ? राजाले भने तीनवटा ऋण हुन्छ मान्छेको जीवनमा, देव ऋण, ऋषि ऋण र पितृ ऋण। त्यसैले देव ऋण देव पूजा गरेर तिरिने हो, ऋषि ऋण ऋषिको सेवा गरेर र ऋषिको पूजन अर्चन वन्दन गरेर तिरिने हो, पितृ ऋण पितृका लागि पितृ कार्यहरू थुप्रै विधान छ, श्राद्ध आदि पिण्ड प्रदान आदि थुप्रै छ। तर त्यो तीन ऋणबाट मुक्त हुनका लागि म देव ऋण पनि तिर्न सक्छु, ऋषि ऋण पनि तिर्न सक्छु, तर पितृ ऋण तिर्न सक्दिनँ। म मरेर गइसकेपछि म सहित मेरा पितृलाई जलको अर्घ्य दिने श्राद्ध गर्ने पुत्र जन्माउन सकिनँ भने म पितृ ऋणबाट ग्रसित हुँदैन। हे वरुणदेव, त्यसैले मलाई पुत्र दिनुहोस्। वरुणले भन्नुभयो, राजन तिमीलाई पुत्र त दिने तिम्रो भाग्यमा पुत्र छैन। अब तिमीलाई पुत्र चाहिएको भने एउटा काम गर, पुत्र त म तिमीलाई दिन्छु, तर त्यो पुत्र जन्मिने बित्तिकै मलाई यज्ञ गर र पशु बलि देऊ भन्नु। त्यो पुत्रलाई पशु बनाऊ अनि मलाई त्यसको दान गर, पुत्रको सुख मात्रै दिने हो, मैले जीवनभर पुत्र दिन्न भनेपछि अब राजाले विचार गरे, पुत्र नै नहुनुभन्दा एकपटक जन्मेर मरेको भए पनि मसँग पनि त पुत्र जन्मेको थियो भन्ने हुन्छ। एउटा पाप त कट्ला प्रभु, त्यसोमा पनि त्यो शर्त पनि म मान्न तयार छु, अब मलाई पुत्र दिनु पर्यो भनेपछि तथास्तु भन्नुभयो। वरुण जानुभयो। राजा हरिश्चन्द्रकी उसरी 100वटा रानीको वर्णन आउँछ। अब नेपालीमा लेखेको उसमा त छैन यी कुराहरू है, तर यहाँ देवी पुराणमा 100वटा रानी थिए, त्यसमध्येमा तारा पनि भन्छन्, उनको नाम शास्त्रमा शैव्य भनेर आउँछ। शैव्य उनकी ज्येष्ठ पत्नी थिइन्, प्रिय पनि सबैभन्दा तिनै थिइन्। प्रिय यसकारण थिइन्, उनी पतिको आज्ञालाई दुरुस्त मान्थिन्, सुशील थिइन्, कर्तव्यनिष्ठ थिइन्, सदाचारी थिइन्, आचारवान थिइन्। धेरै गुणहरू हुन्छन्। हाम्रो यो पहाडतिर एउटा उखान छ नि, नुन हालेर स्वादी भने गरेर प्यारो, हो कि नै? भोजन कुनै पनि चिज त सब्जी आदिमा नुन ठ्याक्कै मिल्यो भने मिठो हुन्छ भनेको तुरन्त मान्ने पुत्र भए पनि, पत्नी भए पनि, त्यो आज्ञाकारी सेवक भए पनि त्यो बडा आनन्द हुन्छ, सबैको प्यारो हुन्छ, जो भनेको मान्छ, प्यारो हुने नै। शैव्य गर्भवती भइन्। गर्भवती भइसकेपछि 10 मास पुग्यो, पुत्र जन्म्यो। राजा बहुत खुसी भए, दरबारमा अरू पनि खुसी भए, सारा अयोध्यावासी खुसी भए, राजकुमार जन्मियो।
राजकुमार जन्मियो भनेर जन्मको उत्सव मनाउँदै थिए। राजा दान गर्न थाले, कहीँ दान गरे, कहीँ स्वर्ण मुद्राहरू दान गरे, हिरा मोती मोडी दान गरे। जन्मोत्सव मनाइरहेका थिए। ब्राह्मणको भेषमा वरुण टुक्लुक्क आइपुग्नुभयो। अनि वरुणले भन्नुभयो, राजन यज्ञ कर्म गर, तिमीले वचन दिएका थियौ छोरो जन्मिने बित्तिकै यज्ञ गरेर छोरालाई पशु बनाएर बलि दिनेछु। राजाले यसो युक्तिसङ्गत विचार गरे, अब भर्खर जन्मिएको छोरा अनुहार राम्रोसँग हेर्नै पाएको छैन, मार्न पर्ने भयो। राजाले युक्ति लगाए, गुरुदेव ठिक छ, म तयार छु यो दिनका लागि, तर यो त बच्चा अहिले अछुत भयो। किन अछुत भयो भने 10 दिनसम्म त सुतक लाग्छ, 10 दिनसम्म पितालाई सुतक लाग्दो रहेछ, 1 महिनासम्म आमालाई लाग्दो रहेछ कि आमा शुद्ध हुँदै रहन्छ। शास्त्रले त त्यो भन्छ, तर हाम्रो 10-11 दिनमा भाँडा लाउने भन्छ, के के गरेर शुद्ध बनाउँछ। तर यहाँ के लेखेको भेटियो भने 10 दिनसम्म पुत्र शुद्ध हुने हुन्छ, 1 महिनासम्म के अरे पिता शुद्ध हुने हुन्छ, 1 महिनासम्म माता बार्नु पर्दो रहेछ। किन त भन्दा त्यसको वैज्ञानिक कारण पनि देखियो, सुत्केरी भएकी आमा 1 महिनासम्म कहिलेकाहीँ ब्लडिङ हुने समस्या भइरहँदो रहेछ, हैन? त्यो ब्लडमा नै विविध प्रकारको कीटाणु त्यसमा अलिक फोहोर हुने भएकाले त्यो अशुद्ध अलग राख्ने भनेर यो गोठैमा राख्ने होइन कि सेवा गर्ने, मिठो मसिनो खान दिने, डाइटी खान दिने, अलग्गै कोठामा नछुने, पूजा कोठा भान्सा वर्जित गर्ने, उनलाई तातो आदि न्यानो व्यवस्था गर्ने, अलि डाइटी खानेकुरा खान दिने, त्यस्तो चाहिँ हो व्यवस्था है। अनि त्यसपछि गरौँला भन्नुभयो, वरुणदेवले भन्नुभयो ठिक छ महाराज, तपाईँले भनेको ठिकै हो, अशुद्ध सुत्केरी अवस्था सुतक्कै बच्चा त के यज्ञको लागि दान लिउँ, ठिक छ, म 10 दिनमा आउँछु। अब न्वारन हुन्छ 9 दिनमा, 10 दिनमा त्यहाँ न्वारन भइरहेको थियो, नामाकरण आदि भइसक्यो, नाम राखियो रोहित, नाम राखियो। 10 दिन पुगेको फेरि खुरुक्क ब्राह्मण भेषमा वरुणजी आइहाल्नुभएछ, राजन यज्ञ गर। अब राजालाई फेरि भर्खर भर्खर त नामाकरण गरे, पुत्र मोह बढिराखेको छ क्या, मोहित भइराखेको छ, भर्खर भर्खर नामाकरण गरे, अब के गरी टाल्ने होला। राजाले विचार गरे, प्रभु 1 महिनापछि आउनुहोस् तपाईँ, मैले आमा मातालाई 1 महिना लाग्छ भनेकै थिएँ, तपाईँ आइहाल्नुहोस्। ए ठिक छ, त्यसो भए म 1 महिनामा आउँछु। फेरि 1 महिना रोक्नु, 1 महिनामा फेरि वरुण देवता आउनुभयो। फेरि राजाले के गर्ने, राजाले फेरि उपाय लगाएछ, बिना दाँत नउम्रेको यज्ञमा बलि दिन हुन्न अरे, हे वरुणदेव यसको दाँत उम्रिन दिनुहोस्। अब 6-7 महिना लाग्ने भयो, 7 महिनासम्म रुक्नुभयो। 7 महिनासम्म बालक जो हुन्छ नि, जब अलिकति ठुलो थोरै मुस्कुराउन थाल्यो, खेल्न थाल्यो, ओले ओले बाबु भनेको कति आनन्द आउँछ है। दाँत उम्रियो हो, माथिल्लो दाँत उम्रियो कि तल्लो दाँत उम्रियो, बडो खुसी हुन्छ नि त बालकको त्यसको चटकनी चाल देखेपछि। त्यसमा रमाएका थिए राजा। फेरि दाँत उम्रिने बित्तिकै वरुणजी आउनुभयो, राजन दाँत उम्रियो त अब यज्ञ गर्ने होइन। राजा फेरि के गरौँ, फेरि आइहाल्नुभयो। छोरालाई पटक्कै दिने मान्छे छैन। राजाले विचार गरे अब चुडाकर्म, यसको कमसेकम बाल काट्ने काम त गरौँ, चुडाकर्म नगरेकै ठिक छ राजन, तर मलाई रिस उठ्यो, म क्रोधित भएँ, अब बार बार यसरी धोका दियो भनेपछि म श्राप पनि दिन सक्छु भनेर सचेत गराउँदैछ। ठिक छ गुरुदेव, म तयार छु, म तयार नभएको होइन, तर दान गर्दाखेरि उचित नीतिसङ्गत दान गर्नुपर्ने हुन्छ। अब बाल काट्ने बेलासम्म रुके वरुणदेव, कपाल काटियो अनि चुडाकर्म गरियो, चुडाकर्म हुँदैछ, कर्म हुँदैछ, वरुणजी आइहाल्ने तुरुन्तै, राजन यज्ञ गर। अब म फेरि राजा आत्ति, अब के गर्ने होला? राजाले भने अब वरुणदेव नरिसाउनुहोस्, मैले यज्ञको सबै सामग्री तयार गरिसकेको छु, यो अशुद्ध बच्चालाई किन दान गर्ने हो? जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते। जन्म्यो भने त ब्राह्मण, क्षेत्री, वैश्य, चाहे जो भए पनि चारै जातमा त्यो जन्मिँदा शूद्र भएर जन्मिन्छ, तर संस्कारले मात्रै त्यसको जाति निर्धारण हुन्छ। त्यसैले यसलाई संस्कारै भएको छैन। अब संस्कारै नभएको बालक अशुद्ध हुन्छ, त्यसैले यसको यज्ञ गर्न उचित नहोला, पहिला म यसको व्रतबन्ध गरिहालौँ, त्यसपछि आउनु होला भनेछ। ठिक छ राजन, अब व्रतबन्ध गर्ने बेला हो। हेर्नुहोस् है, वैश्यको 12 वर्षमा, क्षेत्रीयको 11 वर्षमा, ब्राह्मणको 8 वर्ष भित्रमा गरिसक्नुपर्ने हुन्छ व्रतबन्ध। 10 वर्षका भए क्षेत्री थिए रोहित, 10 वर्षका भएपछि 11 वर्षका लागिसकेका थिए। अब यज्ञोपवीत संस्कार व्रतबन्धको संस्कार सुरु भयो। वरुणदेव आउनुभयो ब्राह्मणको वेशमा, राजन यज्ञ गर, अब त म रोक्नेवाला छैन। राजाले भन्नुभयो अब म पनि रोक्दैन वरुणदेव, तर व्रतबन्ध पुरा भएको छैन, समावर्त आदि संस्कारहरू बाँकी नै छन्, यसको शरीरको हल्दी पक्लेकै छैन, 2-4 दिन त हल्दी पक्लिन लाग्छ वरुणदेव, 2-4 दिनपछि आउनु होला भनेर रोकेछन्। अब रोहितले सबै कुरा बुझ्ने भइसके 10 वर्षका, यो के कुरामा यी वरुणजी जहिले आएका देखिरहन्छु उहिलेदेखि केही न केही कुरा गरेर बाबाले टालिराख्नु भएको छ, कारण के हो त भनेर साथीभाइसँग बुझ्दा त उनकै बलिदान दिने पो कुरा हुँदै रहेछ। रोहितले अब ज्यान बचाउनु पर्यो भनेर रोहित भागे, जङ्गलतिर कता गए कता। राजाले सारा आफूले भ्याएसम्म खोजे, कुना कन्दरा गुफा खोजे, रोहितलाई भेटाएनन्। तर यता वरुण भनेको समयमा टुप्लुक्क पुगे। अब के गर्ने? दान गर्न सकेन। दान गर्न नसकेपछि वरुणले श्राप दिए राजालाई, तिमी जलोदर रोग लागेर पीडित हौ राजन। यस्तो श्राप दिइसकेपछि राजालाई जलोदर रोग लाग्यो। जलोदर रोग बडै पेट सुन्निने, यो हुन्छ नि किडनी फेल भने जस्तै, जलोदर भनेको किडनी फेल जस्तै हो। किडनी फेलमा के हुन्छ, खाना पनि पच्दैन, पेटमा पानी मात्रै भरिन्छ हो, पिसाब फिल्टर हुँदैन, हरेक कुरा हुन्छ नि मृगौला फेलमा। जलोदर रोग लाग्यो। रोहित 1 वर्षसम्म त जङ्गलमै बसे राजकुमार। 1 वर्षपछि अब पिताको याद आयो, अब त केही समस्या समाधान भयो होला, अब पितालाई भेट्छु भनेर फर्किने बेला इन्द्र आएर रोके। देवराज इन्द्रले भने, बाबु तिमी गएर के गर्छौ, यो यज्ञ आदि कर्मका लागि ठिक्क छन् तिम्रा पिता, तिमी मर्नलाई किन जान्छौ, नजाऊ भनेर फेरि इन्द्र आएर रोके। पुनः अर्को वर्ष, फेरि अर्को वर्ष बसेर फेरि जान खोजेका, अब त होइन, जे भए पनि भयो। खबर पनि थाहा पाए कि राजा बिरामी हुनुहुन्छ भन्ने कुरा, पिता बिरामी हुनुहुँदो रहेछ, अब मैले बरु पितालाई कष्ट दिएर आफू बस्नु बेकार छ, बरु म यज्ञमा होमिन तयार छु, जान्छु भनेर जानुभयो। अझ फेरि इन्द्र आएर इन्द्रले नाना भाँती सम्झाएर रोहितलाई फेरि रोक्नु। मैले यो कथा विस्तारपूर्वक गर्न खोजेको थिएँ, मलाई समय कम भयो, त्यसैले मैले संक्षिप्तमा यो कथा गर्दैछु। जुन सिस्टमले अब समय कम पर्यो, धेरै कुराहरू कार्यक्रममा धेरै गर्नुपर्ने हुन्छ, त्यो भएको हुनाले है त संक्षिप्तमा कथा सुन्नुहोस्। त्यसपछि इन्द्रले फेरि रोकेपछि यता वशिष्ठ कहाँ जानुभयो राजा हरिश्चन्द्र, गुरु छोरो आएन, म बिमारी भएँ, यस्तो श्रापको कारणले बिरामी भएको छु, के गरौँ भनेपछि वशिष्ठले भन्नुभयो, तिमी धनद्वारा धनपुत्रलाई किनेर भए पनि तिमी यज्ञ गर्न सक्छौ। हरिश्चन्द्र, धनले किनेपछि त आफ्नै भयो नि, कोही बेच्न सक्ने, छोरा बेच्न सक्ने मान्छे छ भने खोज। बडा गम्भीर कुरा छ सुज्ञजन, संसारमा यस्ता पनि मान्छे हुँदा रहेछन्। त्यो उति बेलाको होइन, मैले त भोगेको छु, यो संसारमा अहिले पनि यस्ता मान्छेहरू छन्। कथा तपाईँ सुन्दै जानुहोस्।
खोज्दै जाँदा अजिगर त नाम गरेका एक लोभी ब्राह्मण भेटिएछ। तिनका तीनवटा छोरा थिए। जेठोको नाम सुनपुच्छ, माइलोको नाम सुनसेप र कान्छो थियो सुनोलाङ्गुर। यी तीन पुत्र थिए। त्यो लोभी ब्राह्मण गरिब पनि थियो, लोभी भएकै कारण गरिब थियो होला, गरिब पनि थियो। त्यसले भन्यो म दिन्छु यदि मलाई पर्याप्त जीवनभर पुग्ने खालको धन दिनुहुन्छ यदि भनेपछि। राजा खुसी भए। राजाले के चाहियो भन, 100वटा गाई सुनले सिँगारेर हिरामणिका माला लगाएका 100वटा गाई दान गरे। माइलो छोरा सुनसेपलाई बेच्न तयार। जेठो छोरा यो कर्म गर्ने हो, मेरो क्रिया गर्ने अधिकारी सम्झेर जेठो छोरालाई उसले दिन मानेन। कान्छो छोरा ममतावश माताले दिन माने। माइलो छोरा कतातिर लागोस् बिचरा। परिवेश त्यस्तो भयो, सुनसेपलाई बेचियो। सुनसेप रुन थाल्यो असाध्यै। त्यो अबोध बालक जसको मार्नका लागि बेचिँदैछ, ती माता पिता जसले जन्माए कसरी, तिनीहरूको पुत्र प्रेम कहाँ गयो? यो सुज्ञजन, यो कथा त्यति बेलाको मात्रै होइन, अहिले पनि छ। कति नालीमा बच्चा फालेका देखेका छन्, कति पुलमुनि फालेका देखिन्छन् अहिले पनि। एक क्षण, केवल एक क्षण 5-10 मिनटको रमाइलोको लागि बच्चा जन्माउँछन्, त्यो अबोध निर्दोष बालकको त्याग गर्छन्। ती कस्ती माता हो? माता त ममताकी खानी हुन्छ भन्थे, हुँदो रहेछ। असाध्यै रुन थाल्यो त्यो बालक। गरिब थियो, एक त भोको थियो, खाएको थिएन, त्यसैमा मर्ने अवस्था। त्यो गरिब बालक नरमेध गर्ने यज्ञमा त्यसलाई पुगाइयो। त्यो रुँदैछ, कराउँदैछ। कल्पना गर्नुहोस् त, कसै कोही बच्चा, तपाईँ हाम्रो बच्चा मार्नलाई लगिएको छ, उसलाई थाहा छ कि म मारिँदैछु भन्ने, त्यो बेला कसरी कराउला? त्यो रोदन सुनेर सबैका आँखा रसाएका थिए। त्यो सभामा जति पनि थिए सबै रुँदै थिए, कराउँदै थिए, यो के भयो आखिर? कोही आफैले आफ्नो यज्ञ गर्नका लागि राजा हरिश्चन्द्र बाध्यता हो, उनले बोले, राजा हो। त्यो ब्राह्मणले पेटको कारण, आफ्नो विलासिताको कारण, धनको कारण पुत्र बेच्यो। सबै यी वार्ता गर्दथे। जो वधकर्ता हुन्छ, जसलाई त्यो जो काट्नेवाला हो, काट्नेवालाले पनि हेऱ्यो, त्यो बच्चाको रोदन क्रन्दन देखेर त्यो निर्दोष निरपराध अबोध बालक सम्झेर त्यो काट्नेवालाको पनि हृदय द्रवीभूत भयो। उसले भन्यो, महाराज मलाई पैसा चाहिँदैन, म यो बालक काट्न सक्दिनँ। राजा समस्यामा परे, अब कसले काट्छ? तर त्यो मूर्ख ब्राह्मण अगाडि सर्यो, प्रभु त्यो काट्ने मान्छेलाई दिने ज्यालाभन्दा बढी ज्याला दुई गुणा पाउँछ भने म आफै काट्छु। वेतनम दुई गुणम देहि हनिष्यामि पशुं किल कर्तव्यं नख कार्यं वै मया ते धनार्थिन। हे राजन, वेतनम दुई गुणम देहि, यदि त्यसलाई दिने तलबभन्दा डबल दिनुहुन्छ भने म काट्छु भनेपछि राजाले 100वटा गाई अरू दान गर्छु, लो काट। त्यो देखेर अजिगर त तलवार लिएर काट्न गयो। कल्पना गर्नुहोस् त त्यो राजसभाको हालत कस्तो भयो होला। सबैले धिक्कार गरे, धिक्कार छ त जस्तो पुत्र पिता, तेरो पितृत्वमा पुत्र जन्मियो, तेरो धिक्कार छ। सबै जोरसँग रुन थाले, बच्चा झन् रुन थाल्यो। बच्चालाई कस्तो स्थिति भयो होला, जुन जन्म दिने पिता स्वयं काल बन्दैछ, पहिले त बेचेको मात्रै हो। त्यो यज्ञमै हुनुहुन्थ्यो विश्वामित्र। विश्वामित्रलाई दया आयो। विश्वामित्र तुरन्त उठ्नुभयो, राजन यो बालकलाई छोडिदियो, यो त असाध्यै भयो, तिम्रो यज्ञ सफल हुन्छ, यो बालकलाई नकाटे भने तिम्रो यज्ञ सफल हुन्छ। किन हुन्छ भने दया समम नास्ति पुण्यम पापम हिंसा समम नहीं। दया समान न कोही पुण्य केही पनि छैन। दया भन्दा ठुलो कुनै यज्ञ छैन, यज्ञ ज्ञात छैन। त्यसैले हिंसा समान ठुलो पाप केही पनि होइन। दया समम नास्ति पुण्यम पापम हिंसा समम नहीं। हिंसा समान कुनै पनि पाप छैन। हामी त साँझ बिहान हिंसा गरिरहेका छौँ। दया सबैभन्दा ठुलो, दया धर्मका मूल है, पाप मूल अभिमान। चौपाई पनि लेखेका छन्। यो निरपराध यो अबोध बालक मारेर तिमी बाँचेर के गर्छौ? तिमी छुट्टै बाँचेर के गर्ने हो राजन? यो जीवनको कुरा जसको लागि तिमी यत्रो गर्दैछौ त्यसको महत्त्व बुझेका छौ? जीवन त मेला हो भाइ हरि भजन गर्न रमाई। जीवन त मेला हो भाइ हरि भजन गर्न रमाई। जीवन त मेला हो भाइ कृष्ण भजन गर्न रमाई। हो कृष्ण भजन गर्न रमाई। जय हो। ताली है ताली। धन दौलती स्त्री पुत्र होइनन् तिम्रो साथी, धन दौलती स्त्री पुत्र होइनन् तिम्रो साथी, साथ कोही दिने छैन त्यता नि माथि, साथ कोही दिने छैन त्यता नि माथि। जीवन त मेला हो भाइ कृष्ण भजन गर्न रमाई। जीवन त मेला हो भाइ हरि भजन गर्न रमाई। जय हो। भाइ बन्धु सङ्गी साथी स्वार्थको छ नाता, भाइ बन्धु सङ्गी साथी स्वार्थको छ नाता, विपत्तिमा छाडी जान्छन् नराख है आशा, विपत्तिमा छाडी जान्छन् नराख है आशा। जीवन त मेला हो भाइ हरि भजन गर्न रमाई। जीवन त मेला हो भाइ कृष्ण भजन गर्न रमाई। जय भोले, जय हो। करतल ध्वनि नछोड्नु होला। स्वप्न सरी संसारको मायामा नभुला, स्वप्न सरी संसारको मायामा नभुला, छोड। जीवन का मेला हो भाइ हरि भजन कर रमाई, जीवन का मेला हो भाइ कृष्ण भजन गर रमाई, जीवन का मेला हो भाइ कृष्ण भजन गर रमाई, जीवन का मेला हो भाइ कृष्ण भजन गर रमाई, ओ कृष्ण भजन गर रमाई। बोलिए जगदम्बा माता की। अब यसरी निरपराध बालकलाई मारेर के गर्छौ राजन? तिमी बाँचेर के गर्छौ? जीवन त तिम्रो अनि यसको सबैको बराबर होला राजन, तिम्रो यज्ञ सफल होला, तिमी छोड भन्दा अब राजा पनि निसङ्कोच भए। छोड्न त हुन्थ्यो, तर के हुने हो थाहा छैन। विश्वामित्र तुरुन्त जानुभयो सुनसेप त्यो ब्राह्मणको बालकको कानमा गएर वरुण मन्त्र प्रदान गर्नुभयो, बाबु तिमी आफ्नो रक्षा आफै गर, यो दुनियाँमा तिम्रो रक्षा गरिदिने कोही पनि छैन, न राजा छ, न रङ्क छ, न पिता छ, न माता छ, न भाइ बन्धु, न इष्टमित्र, न कुल कुटुम्ब, बाबु तिमी आफ्नो रक्षा आफै गर। वरुणको मन्त्र दिनुभयो। त्यो बालकले रुँदै कराउँदै वरुणको मन्त्रले वरुणको याद गरिसकेपछि वरुण प्रकट हुनुभयो। वरुण त्यो बालकदेखि प्रसन्न भएर वरुणले त्यो बालक बाँधेर राखिएको थियो, त्यो बालकलाई मुक्त गरिदिनु भयो। राजालाई पनि, राजा तिमीले उद्योग गर्यौ ठिक छ, आज यो ब्राह्मण बालकका कारण तिमीलाई पनि माफ गर्न म बाध्य भएँ र ठिक छ तिमीलाई सन्चो हुनेछ। राजालाई सन्चो भयो। अब सबैलाई शान्ति त भयो। आफ्नो आफ्नो घर जाने बेलामा सुनसेपले सबैलाई रोकेर प्रश्न गर्यो, महोदय तपाईँहरू रोक्नुहोस्, अब म कसको पुत्र भएँ? मेरो पिता वास्तवमा को हो? म कोसँग जाउँ? बरु मलाई मर्न दिनुपर्ने, मलाई मार्न दिनुपर्ने, मलाई तपाईँहरूले बचाउनु भयो, अब म कोसँग जाउँ? प्रश्न गरिसकेपछि सभामा भएका विविध ज्ञानीहरूले हरेक कुराहरू गरे। कसैले भने यो त पुत्र अजिगर्तकै हो, उसले जन्मायो। कसैले भने होइन होइन, यो हरिश्चन्द्रको मान्नुपर्छ किनकि उनले किनेर ल्याए। कसैले भने होइन, यसलाई वरुणले बचाए, वरुणको पुत्र मान्नुपर्छ। त्यो सभामा वशिष्ठ गुरु हुनुहुन्थ्यो। गुरु वशिष्ठ सुन्नुहोस्, अजिगर्तले यसलाई जन्म दियो, आफ्नो स्वार्थ र लोभका कारण बेच्यो, अब त यसको पिता राजा हरिश्चन्द्रले किनेर ल्याए, तर यसलाई पालन गर्न किनेनन्, मार्नका लागि किनेर ल्याए। त्यसैले हरिश्चन्द्र पनि यसको पिता हुँदैनन्। वरुणले यसलाई जीवनदान दिनुभयो। वरुण पिता त हुन्थे, तर वरुण प्रकट गराउने मन्त्र दान गर्ने विश्वामित्र वरुणको भन्दा बढी महत्त्व विश्वामित्रको छ। किनकि कृपया गुरुदेवस्य द्वितीयं जन्म कथ्यते। हामी भक्ति मार्ग लिन्छौँ, जुन गुरुबाट मन्त्रदान लिन्छौँ त्यो दिनदेखि दोस्रो जन्म कहिन्छ। कृपया गुरुदेवस्य द्वितीयं जन्म कथ्यते। मन्त्र प्रदान गरे विश्वामित्रले, यो पुत्र विश्वामित्रको हुन्छ भनेर वशिष्ठले विश्वामित्रको जिम्मा लाउनु। विश्वामित्रले त्यो सुनसेपलाई लिएर सबैभन्दा ज्येष्ठ पुत्रको दर्जा दिनुभयो। 100 भाइ पुत्र थिए विश्वामित्रका, त्यो विरोध गरे 50 भाइ धर्म परिवर्तन गरेर गए, विरोध गरेर 50 भाइले सुनसेपलाई ज्येष्ठ आफ्नो दाई मानेर स्वीकार गरे। यसरी राजाको उद्धार भयो, सुनसेपको उद्धार भयो। यो सबै खबर सुनेर रोहित घर आए। कथा संक्षिप्तमा जाँदैछु, बडो हृदय विदारक कथा हो यो। रोहित आफ्ना घर आए। यता स्वर्गमा छलफल भयो, विश्वामित्र वशिष्ठ सबै स्वर्गमा थिए। छलफल भयो, अब धरतीमा धर्म के हो, सबैभन्दा उत्कृष्ट वस्तु के हो, त्यहाँ शास्त्रार्थ भयो, सबैले सबै कुरा गरे। त्यहाँ पनि वशिष्ठले भन्नुभयो सत्य सबैभन्दा ठुलो धर्म हो। अहिले पृथ्वी अडेकी छन् त सत्यले अडेकी छन् भनेपछि विश्वामित्र यो कुरा मान्न तयार हुनु भएन। कहाँ छ धरतीमा सत्य? कसले बोल्छ सत्य? को छ सत्यपरायण? वशिष्ठले भन्नुभयो मेरो शिष्य राजा हरिश्चन्द्र सत्यपरायण छ। विश्वामित्रले भन्नुभयो मैले पनि देखेकै त हो, मैले नदेख्या हो र राजा हरिश्चन्द्रलाई? छैन। वशिष्ठले भन्नुभयो तपाईँ परीक्षा लिन सक्नुहुन्छ हे विद्वान, हरिश्चन्द्र सत्यवादी राजा हो भनेपछि ल ठिक छ, त्यसो भए म परीक्षा लिन्छु भन्ने विश्वामित्रको मनसाय भएको थियो। राजा एक दिन जङ्गलमा गएको बेला विश्वामित्र त्यही तपस्याको बहाना बनाएर बस्नुभएको थियो। राजा परीक्षित नजिक जानुभयो, विश्वामित्र बसेका देखेपछि विश्वामित्रको दण्डवत प्रणाम गर्नुभयो, उनकी चरणकी पूजा गर्नुभयो। त्यसपछि सोध्नुभयो, गुरुदेव यो जङ्गलमा किन? विश्वामित्रले भने म कुनै यज्ञ गर्दैछु। त्यसो भए यो त सौभाग्यको कुरा हुनेछ, तपाईँ यज्ञ गर्दै हुनुहुन्छ, त्यो यज्ञमा अलिकति भए पनि सहयोग गर्न पाएँ भने मलाई बडा खुसी मिल्नेछ, त्यसैले गुरुदेव भन्नुहोस् म के सहयोग गरौँ? विश्वामित्रले भने राजन अहिले मलाई आवश्यक छैन, म तयारी गर्दैछु, सहयोग त पर्ने नै हो, एक दिन सहयोग माग्न आउला, अवश्य गर्छौ नि। राजाले भने अवश्य गुरुदेव, म इक्ष्वाकु वंश सूर्यवंशी राजा हो, मैले भने त भने, वचन भयो, तपाईँलाई जो आवश्यक पर्छ त्यो सहयोग गर्नेछु। त्यही मौका मिलाएर एक दिन राजा कहाँ विश्वामित्र दरबारमा जानुभयो अनि विश्वामित्रले भन्नुभयो, राजन म यज्ञको तयारी गर्दैछु, दान गर। राजाले हातमा जल लिए अनि सङ्कल्प बोल्न सुरु गरे, ल गुरुदेव तपाईँलाई के दान गरौँ, मैले सङ्कल्प तयारी गरेँ। विश्वामित्रले भन्नुभयो तिम्रो सम्पूर्ण राजपाट धन दौलत सबै राज्य मलाई दान गर। सहस्त्र स्वीकार गरेर हरिश्चन्द्रले त्यो पुरै राज्य दान सबै दान गर्नुभयो। त्यसपछि खुसी भए, प्रसन्न भए विश्वामित्र। विश्वामित्रले भने राजा तिमीले दान त गर्यौ, तर दक्षिणा बिनाको दान अपुरो हुन्छ। दान त गर्ने हो, दक्षिणा दिने हो। जसै भोजन गराउनुहुन्छ, भोजन खाली गराउने होइन, भोजन गराइसकेपछि अलिकति भेटी राख्नुपर्छ दक्षिणा। दानको सङ्कल्प त गर्नुभयो, दक्षिणा खोइ भनेपछि मन्त्रीलाई भने, मन्त्री जाऊ 1000 स्वर्ण मुद्रा ल्याएर आऊ दक्षिणा स्वरूप। विश्वामित्रले भन्नुभयो रोक्नुहोस् राजन, अब यो राज्य तपाईँको रहेन, त्यो त तपाईँले मलाई दान गरिसक्नु, त्यही राज्यको सम्पत्ति फेरि दक्षिणा दिँदै हुनुहुन्छ, दिइसकेको दान फेरि दान हुँदैन राजन भनेपछि ओहो गुरुदेव मैले बिर्सेँ, म साँझसम्म बेलुकासम्म तपाईँलाई 1000 स्वर्ण मुद्रा दिनेछु। दरबारबाट बाहिर निस्के, सारा दरबारवासी प्रजाहरू रुन थाले, राजाको आज त्यो हालत भयो। साथमा एउटा पुत्र, एउटा पत्नी, एउटा राजा, बस गए। अब कहाँ जाने, के गर्ने, साँझ भइसक्यो, केही उपाय आएन, कहाँबाट पाउने, अब केही छैन हातमा। त्यो दरबारमा बस्ने सबैभन्दा गरिबभन्दा पनि गरिब राजा छ। साँझ पर्यो, विश्वामित्र आउनुभयो, राजन दक्षिणा खोइ। गुरुदेव केही उपाय आएन, मलाई केही दिन समय दिनुहोस्।
विश्वामित्रले भन्नुभयो अब दक्षिणाको रेट पनि बढ्छ, केही दिन भए ब्याज पनि लाग्छ, ब्याजको स्याजको प्याज सहित लाग्छ, ठिक छ, तर जति सक्दो मलाई छिटो दिनु। हुन्छ गुरुदेव भनेर अब कहाँ जाउँ, त्यहाँ त सबैले चिन्छन्, नचिन्ने ठाउँ कहाँ छ भन्दा काशी गएछ। काशी गएर काशी केही उपाय काम खोजे केही भएन। अन्तिममा अब आफू बेचिनु पर्ने हो, के गरौँ? छोरो रोहित पनि भोकले व्याकुल भएको छ। राजालाई त्यहाँ कसैले चिन्दैनन्, राजा हो भन्ने थाहा छैन। छोराको भोक, त्यो दुःख, त्यो पाटी पौवा बाटो नदी किनारमा सुत्नु बस्नुको स्थिति, राजमहलमा बसेका त्यो राज परिवार आज त्यो स्थितिमा छ। अनि बिक्री हुन तयार भइन् आफै शैव्य, उनको नाम तारा पनि भनिन्छ, राजाकी पत्नी। मलाई बेचिदिनुहोस्, तर यो छोरालाई अलिकति खानेकुरा, यो भोको भयो, यो पुत्रलाई खुवाउनु पर्यो। स्वामी, हे पतिदेव भनेपछि राजाले यस्तो दिन आयो त मेरो उपाय केही पनि छैन महाराज, म काम गरौँला, अरूको घरमा बाँचिहालौँला, तर यो पुत्र भोकले मर्ने भयो। त्यसपछि रोडमा आवाज लगाउनु भयो, कोही छ यहाँ, म मेरी श्रीमती बेच्दैछु, कसैलाई दासीको खाँचो छ, घरमा भाँडा धुने कपडा धुने कसैको खाँचो छ भने कृपया म बेच्न तयार छु, लैजानुहोस्। सबै आए, जम्मा भए। अनि कति भन्दा मूल्य लाउनुहोस् आफै। कोही लिन तयार भएन। विश्वामित्र टुप्लुक्क आए। विश्वामित्रले भन्नुभयो, खै राजन दक्षिणा तयार हो छैन, श्रीमतीलाई रानीलाई बेच्दै थिएँ, ग्राहक भेटेको छैन। तिनै विश्वामित्र फेरि कुनै साउको स्वरूप लिएर आउनुभयो। 11 करोड स्वर्ण मुद्रा भनेर लेखेको छ देवी पुराणमा। 11 करोड स्वर्ण मुद्रामा रानीलाई र पुत्रलाई दुइटैलाई बेच्नुहुन्छ। रानीलाई बेच्नुभयो, तर रानीको ताल, मम्मीको ताल, अब मम्मी भन्नुहुन्छ, तपाईँहरू मेरो मुखमा पनि मम्मी नै आएछ आज, कस्तो आस्था हेर्नुहोस् त, सङ्गत गुणको पारायण गति। आज कथा व्यासलाई समेत त्यो भाषाले बिगार्यो। म हुन त आफ्नो आमालाई पनि कहिले जीवनमा मम्मी पुकारेको थिएँ, तर आयो सुनि सुनिरहेको करोडौँ बार सुनेको छु नि त तपाईँहरूको बिचमा रहे। यो सङ्गत गुणको प्रभाव है। त्यसपछि आमाको पछ्यौरीको ताल समातेर रोहित रुन थाले बालक। राजाले भन्नुभयो, यो पुत्रको पनि अलिकति दाम थपिदिनुहोस्, यसलाई पनि साथमा दिनुहोस्। ठिक छ। सबै मिलाएर 11 करोड स्वर्ण मुद्रा दिएर रानी र पुत्रलाई बेच्नुभयो। त्यो दिनुभयो विश्वामित्रलाई। विश्वामित्रले त्यो दान स्वीकार गर्नुभयो, तर मेरो ब्याज स्याज पुगेन भन्नुभयो। अझै कम पर्यो राजन, म पुगेन, म लोभी भइसकेँ। अब तिम्रै धनले मलाई जति धन, ब्राह्मणलाई जति धन दियो ब्राह्मण अझ लोभी हुन्छ अरे, अझै लोभ गर्छ अरे। त्यो भएर अझ म लोभी भएँ, मलाई पुगेन भनेपछि राजाले अब आफूलाई बेच्नुभन्दा अरू उपाय आएन। मलाई कोही लिन्छौ ओर्दी जारी गर्नु। तर त्यहाँ एउटा चण्डाल, चण्डाल भनेको शमशानमा मुर्दा जलाउने काम गर्ने ठेकेदार, त्यहाँको ठेका लिने चण्डाल। चण्डालले हेऱ्यो, हृष्टपुष्ट राजा त बलवान थिए है, राजाको शरीर बलियो शरीर देख्यो, त्यसमा पनि छेत्री थाहा त थिएन राजा हो, यसले बडा राम्रो काम गर्नेछ, लु कति हो मूल्य तेरो भन, म किन्छु भनेछ। चण्डालले किन्यो 1000 मुद्रा। त्यो 1000 मुद्रा गुरु विश्वामित्रलाई दिएर चण्डालकोमा राजा काम गर्न सुरु गर्नुभयो। चण्डालले नियम बाँध्यो, हेर यहाँ काम गर्ने हो तर कर बिना काम गर्ने होइन। अर्को, मुर्दा जलाउने भन्दैमा कफन बिना जलाउन पाइँदैन, कात्रो बिना जलाउन पाइँदैन है, विचार गर्नु, यसका नीति नियम हुन्छन्। सबै शमशान घाटका नीति नियमहरू चण्डालले बतायो। राजा अब अद्भुत स्वरूप भयो राजाको। बिहानदेखि बेलुकासम्म मुर्दा जलाउने काम, राति त्यही शमशानमा ड्युटी चौकीदारी गर्नुपर्ने त्यो स्थिति थियो। एक दिन राति चौकीदारी गरिराखेका चाण्डाल स्वरूप हरिश्चन्द्र एउटा नारी कराउँदै गरेको सुने। बडा भावविह्वल भएर रोइरहेको आवाज सुने। नजिक गए। नजिक जाँदा हातमा 12-13 वर्षको बच्चाको शव लिएर ती एक अबला नारी रुँदै थिए। फाटो पुरानो लुगा लगाएकी, धेरै ठाउँमा टालेकी, तुन्दा तुन्दा पतरी झैँ भयो सारी तलको टपरी गाँसे जस्तो धेरै ठाउँ टालेको त्यो सारी थियो, लगाएकी थिइन्। फाटो फाटो वस्त्र लगाएको बालक थियो। के भयो, तिमी को हो? रानीले हेरिन्, राजा चिनिहालिन्, तर राजाले चिनेनन्, किनकि छोड्दाखेरि आभूषण सहित राम्रा वस्त्रहरू धारण गरेकी, श्रृङ्गार गरेकी पत्नी छोडेका थिए। आज त्यस्तो अवस्थामा छन्, किनकि रानी कोही राजाको घरमा रानी भएर गएकी त होइन, दासी भएर गएकी थिए। त्यसमा पनि विश्वामित्रले नै छल गरेका थिए। बहुत दुःख, बहुत कष्ट, त्यहाँ काम मात्रै होइन, पिटाइ पनि खानु पर्थ्यो। बालक रोहितका लागि पनि पिटाइ खानु पर्थ्यो। त्यो अवस्था थियो, चिनेका थिएनन्। के भयो तिम्रो, यो बालक मर्यो, यसको लागि जलाउने प्रावधान गरिदिनु पर्यो। हरिश्चन्द्र भन्छन्, यो कफन कात्रो बिना त जलाउँदैन, कात्रो ल्याउ पहिले। कात्रो दिने कपडा छैन रानीसँग, अब कहाँबाट दियो? कात्रो त छैन हे चण्डाल, तपाईँ यस्तो निर्दयी किन, के भयो तपाईँलाई? आज यस्तो भाषा मसँग किन बोल्दै हुनुहुन्छ? मसँग कात्रो छैन, यसको दाह संस्कार गर्नुहोस्। आवाज सुनिसकेपछि जब उनले हे स्वामी हे पतिदेव भनिसकेपछि चिने दशरथ हरिश्चन्द्रले, ओहो, एकपटक भुइँमा लडेर मूर्छित भए, बिस्तारै उठे, आफूलाई सम्हाले, यो कस्तो अवस्था आयो, यही पुत्रको लागि, यसैको हितको लागि मैले तिमीलाई बेचेको थिएँ, आज के भयो यसलाई भनेपछि खेल्न गएको स्वामी सर्पले टोकेर यसको निधन भयो, सर्पदंशबाट। त्यो खबर पाए, अब के गर्ने, सर्पदंश निधन भइसकेको बालक के गर्न सकिन्छ? रुँदै भाव विह्वल हुँदै त्यो जलाउने कोसिस त गरे, तर नियम बिर्सिनु भएन। नीति हो, किनकि सत्यवादी राजा हुन्। उनले भने, रानी अब जस्तो अवस्थामा पनि यो कात्रो बिना मैले जलाउँदिनँ, तिमी कात्रोको प्रबन्ध गर। अब कहाँबाट ल्याउनु कात्रो? त्यही टालेको सारी आधा च्यातेर कात्रो भनेर दिए। जब त्यो कात्रो लपेटेर आगो लगाउने तयारी थियो, स्वर्गदेखि पुष्पवृष्टि भयो। गुरु विश्वामित्र प्रकट हुनुभयो, राजन तिमी परीक्षामा पास भयो, तिमी साँच्चै सत्यवादी रहेछौ। सत्यको लागि तिमीले आफैलाई त्याग्यौ, आफ्नो संसार सुख शान्ति मात्रै होइन, आफ्नो सारा संसार त्याग्यौ। राजन तिमीदेखि म सन्तुष्ट भएँ, मलाई केही चाहिँदैन, तिम्रो राज्य लैजाऊ, तिम्रो सबै धन सम्पत्ति लैजाऊ, माफ गरे। तर बालक त मर्यो। स्वर्गबाट इन्द्रले अमृत वर्षा गरिदिनु भयो, बालक रोहित पनि बाँचे। राजा हरिश्चन्द्र र रानी शैव्या सशरीर स्वर्ग गएका छन्। त्यसपछि रोहितले राज्य पालन गरेको छ। यस्ता सत्यवादी राजा पनि थिए कुनै। चाँद टरी सुरज टरी टरी जगत व्यवहार, पर दृढ राजा हरिश्चन्द्र की टरैन जगत व्यवहार। त्यसैले सुज्ञजन, मैले संक्षिप्तमा यहाँहरूलाई कथा सुनाएँ, 9:30 भइसक्यो, किनकि समय प्रतिकूल छ। आउनुहोस्, यही सम्बन्धमा हामी पनि जीवनमा धेरै स्वार्थ मतलब का कारण ज्ञान नबुझेर अज्ञानी छौँ, दुःख पाइरहेका छौँ।
हरेक ठाउँमा धोका पाइरहेका छौँ। धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जय हो। ताली नबिर्सनु है।
नाच्नको लागि पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मिलेका ती जातका पङ्क्ति सबले नै बिदा लिन्छ।
मिलेका ती जातका पङ्क्ति सबैले नै बिदा लिन्छ।
यतिखेर जीवनमा धोका होला है, यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
हुन्छन् बिदा दिन, प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन। यतिखेर जीवनमा धोका होला है, यतिखेर जीवनमा धोका होला है, जिन्दगीको एउटै जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जय हो। उपाय छ एउटै सोना, राम्रो कुरा मनमा गुना। उपाय छ एउटै सोना, राम्रो कुरा मनमा गुना। आत्मज्ञान जान्यौ भने आखिरमा पर्दैन रुन। आत्मज्ञान जान्यौ भने आखिरमा पर्दैन रुन। यतिखेर जीवनमा धोका होला है, यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। बोलिए सियावर रामचंद्र भगवान की, जगत जननी माता की।
आँखाको तारा तिमी मेरो, उठन बाबु रोहित। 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 सर्पले टोकी बनैमा बेचिने पीडा मनैमा। सर्पले टोकी बनैमा बेचिएको पीडा मनैमा। आँखाको तारा तिमी मेरो, उठन बाबु रोहित। आँखाको तारा तिमी मेरो, उठन बाबु रोहित। दुनियाँको मुख हेर्न
मेरो
नजन्मेकै भए हुन्थ्यो।
साथीलाई सर्पले टोक्यो आमा, मेरो साथीलाई सर्पले टोक्यो। मेरो छोरालाई सर्पले टोक्यो। सर्पले टोक्यो मेरो छोरालाई। मेरो छोरा सर्पले टोक्यो।
आँखाको तारा तिमी मेरो, उठन बाबु रोहित। आँखाको तारा तिमी मेरो, उठन बाबु रोहित। मुटुको टुक्रा तिमी मेरो, उठन बाबु रोहित। मुटुको टुक्रा तिमी मेरो, उठन बाबु रोहित।
सर्पले टोक्यो मनैमा, बेचिने तिर मनैमा। सर्पले टोक्यो मनैमा, बेचिने तिर मनैमा। आँखाको तारा तिमी मेरो, उठन बाबु रोहित।
ओइ चण्डाल, ओइ चण्डाल, सबै कुरा रेखदेख गरिस्, कति मान्छे जलाइस् आज? हँ? प्रभु, 12-15वटा थुप्रै थिए, जलाए, थाकेको छु साह्रै। अह, यो थाके भन्न पाइँदैन, अब रातभरि ड्युटी गर्ने, फेरि बिहानै राति पनि आउँछ नि यहाँ म त। है हो, सुन, बिना कात्रो कसैको पनि दाह संस्कार गर्ने होइन। अनि यहाँ फोकटमा तँलाई हजारौँ हजार रुपियाँले किनेर राखेको हो, फोकटमा खाना बस्न पाइँदैन, बिना कर पनि कसैलाई जलाउने होइन। त अलिक मोलाकाजी छस्। हस् महाराज।
जोरा मलाई छोडेर गइस्, मलाई छोडेर गइस् छोरा।
दुनियाँको मुख हेर्न नजन्मेकै भए हुन्थ्यो। दुनियाँको मुख हेर्न नजन्मेकै भए हुन्थ्यो। जन्मे पनि त्यही बेला मरिदिएको भए हुन्थ्यो। जन्मे पनि त्यही बेला मरिदिएको भए हुन्थ्यो।
मेरो छोरालाई सर्पले टोकिदियो, यसलाई दाह संस्कार गराउनु छ। हजुर म बिन्ती गर्छु, यसको दाह
को हो देवी तिमी?
म यसको आमा
यस्तो अवस्थामा कसरी आयौ? को हो देवी तिमी?
म हरिश्चन्द्र राजाकी रानी थिए। सबै दानमा दिएर बेचिएकोमा हामीले बेचिनु पर्यो। हामी साहुकारको घरमा बेचिए। म घरको काम गर्थेँ। छोराले फुल टिप्न गएको बेलामा सर्पले टोकिदियो। अब के गर्ने? यसको दाह संस्कार गराउनु छ, दाह संस्कार गराउनु गरिदेऊ न, गरिदेऊ न, गरिदेऊ न, दाह संस्कार गरिदेऊ।
राजा यो कुरा सुनेर मूर्छित हुन्छ। अरे त्यो अभागी राजा मै हुँ।
ओ स्वामी, हजुर नै हाम्रो भाग्यमा यो के भयो? यो बल्ल तल्ल एउटा छोरा पाएको थिएँ, त्यो छोरा पनि सर्पले टोकेर मर्यो। के दैवले गर्यो होला?
अहो मैले कसरी हो जलाउनु आज छोरालाई। अहो मैले कसरी हो जलाउनु आज छोरालाई। एकछिन देवी, जलाउनु त जलाउँछु, तर म त यहाँ चण्डालसँग बेचिएको मान्छे हुँ। यो जलाउनको लागि त यहाँ केही धन र कात्रो चाहिन्छ त, त्यतिकै कसरी जलाउने?
होइन प्रभु, मसँग स्वामी, मसँग पैसा छैन। यो त यो साडीको टुक्रा म दिन्छु, यसैबाट काम चलाउनु। छोरा रही यो मेरो
यस्तै भयो। जलाउँ।
हे राजा हरिश्चन्द्र, हे रानी शैव्य, म तिम्रो यो सत्यवादी सोच, यो सत्यवादी कर्मदेखि सन्तुष्ट भएँ। म साह्रै प्रसन्न छु। म तिम्रो राज्य, तिम्रो सबै सम्पत्ति सबै फिर्ता गरिदिन्छु राजन।
गुरुवर, हामी धन्य छौँ, हाम्रो परीक्षा लिनुभयो हजुरले, हामी परीक्षामा सफल भयौँ।
तिमीहरू सफल भयो, पास भयो। आज यो युगमा, यो धरतीमा तिमी जस्तो सत्यवादी कोही पनि छैन। तिम्रो यो सत्यताले आज धर्म सुगन्धमय बनेको छ राजन। हे रानी शैव्य, हे तारा, तिमीहरूको कीर्ति युगौं युगसम्म रहनेछ। तिमीहरू धन्य छौ। म तिमीदेखि सन्तुष्ट भएँ।
धन्य हो, धन्य हो गुरुवर, धन्य हो।
ल तिम्रो यो पुत्र। जय हो राजा हरिश्चन्द्र की जय, सत्यवादी राजा हरिश्चन्द्र की जय, कर्मनिष्ठा रानी शैव्य की जय।
जय। अब रोहितलाई विश्वामित्र
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्ष्यमामृता।
जिउँदो बनाउँदै हुनुहुन्छ।
जय हो। अब हे राजन, तिम्रो पुत्र पनि सकुशल देवताहरूको कारण भएको छ। तिमीहरू आफ्नो सत्यतामा परीक्षामा सफल भएका छौ। यो पुत्रलाई राज्य सिंहासन बसाएर हिट, तिमी हामी सबै स्वर्गको बाटो तय गरौँ।